त्यो फैसला आएको तिमीले मार्ग प्रशस्त गर्नु उपयुक्त हुन्छ भन्ने लगायतको सामान्य सिद्धान्त हो र त्यो सिद्धान्त अन्तर्गत आजमाथि पनि मुद्दा नेता पनि भन्दैन म, दलेहरूको भन्छु म। अब त्यो कारण खोलेर उसले दियो, अल्पकालीन अन्तरिम आदेश दिने वा नदिने। रिट लिएर गएपछि सर्वोच्च अदालतमा रजिस्ट्रारले दर्ता गरे, सर्वोच्च मुद्दा गए के गर्ने, म त्यसलाई एड्रेस गर्न खोज्दैछु। कुन कोर्समा जान्छ, सायद उज्यालो दिन आउँदैछ कि भन्ने कुरो आशा गर्ने ठाउँ मैले देखिरहेको छु। किनभने बालेन पनि समयले ल्यायो, झोले बुद्धिजीवी भए क्या, झोले बुद्धिजीवीले चल्दैन अब। त्यो भएर स्वतन्त्र बुद्धिजीवी चाहिन्छ जसले कुनै पनि पार्टीको झोला बोक्दैनन्, त्यो पार्टीका झोलेबाट अब हुनेवाला छैन। त्यो भएर अब स्वतन्त्र बौद्धिकहरूले हात हाल्नुपर्छ।
सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद शोभाजी, नमस्कार।
वरिष्ठ अधिवक्ता, विद्यावारिधि गर्नुभएको छ, नेपालको राजनीतिलाई नजिकबाट निहाल्नु भएको छ, कानुनका विषयवस्तुहरूलाई त गहन रूपमै अध्ययन गर्नुभएकै छ र नेपालको विधि व्यवस्था सँगसँगै चरित्रवान समाज निर्माणको पनि तपाईँ अभियानमा लाग्नु भएको छ। यसर्थ कि तपाईँ अदालत शुद्धिकरण अभियान पनि सञ्चालन गर्दै आउनुभएको व्यक्तित्व। पछिल्लो समय नेपालको संविधानलाई लिएर विभिन्न स्वार्थ समूहले आफू अनुकूल व्याख्या गर्ने गरेको र संविधानकै अपमान गर्ने गरेको अनि अदालतमाथि अनावश्यक बिजनेस दिने गरेको, त्यो समयमा त अन्य काम गर्न सक्थ्यो नि भन्ने कुरा पनि आउने गरेको छ। यसै परिस्थितिमा फेरि पनि एउटा विषय सतहमा आएको छ, नयाँ सरकार बनाउँछौँ भनेर काङ्ग्रेस र एमाले दुई पार्टीहरूले सहमति सम्झौता गरिसकेको भन्ने चर्चा छ। यद्यपि त्यो सहमति सम्झौता भनेको के विषयमा हो भन्ने कुरा अझै पनि उनीहरूले घोषित रूपमै गोप्य राखेका छन्। अनुकूल समय आएपछि सार्वजनिक गर्छौँ मात्र भनिएको छ, उनीहरूले आधिकारिक रूपमा सार्वजनिक नगरेको अवस्था। अब हामी यी खास संविधानको धारा 76, 77 र 100मा भएको व्यवस्था, काङ्ग्रेस र एमालेको सहमति बमोजिम केपी शर्मा ओली प्रधानमन्त्री भयो भने पनि विषय सर्वोच्च अदालत जाने, धारा 76 को उपधारा 3 बमोजिम शेरबहादुर देउवा प्रधानमन्त्री भयो भने पनि मुद्दा अदालत जाने। सबैभन्दा पहिले केपी ओली प्रधानमन्त्री भइसके पछाडि कसरी प्रवेश गर्छ र अदालतको कुन इजलासमा जान्छ, यसको समय कस्तो हुन्छ र त्यस पछाडिका फैसलाहरूको प्रभाव के हुन्छ भन्ने विषयबाट प्रवेश गरौँ न।
धन्यवाद। प्रचण्डको सरकारले विश्वासको मत पाउन नसकेपछि केपी शर्मा ओलीको नेतृत्वमा सरकार बन्ने भनेर काङ्ग्रेस र केपी शर्मा ओलीको बीचमा सम्झौता सहमति भयो। कति बुँदे के बुँदे के के सहमति भयो त्यो कुरो बाहिर आएको छैन। तर केपी ओलीले नेतृत्व गर्ने, केपी ओलीलाई समर्थन गर्ने भन्ने कुरा चाहिँ काङ्ग्रेसले त्यो कुरो बाहिर ल्यायो र त्यही कुरो राष्ट्रपति समक्ष पुर्याइयो, जसको आधारबाट राष्ट्रपतिले केपी शर्मा ओलीलाई प्रधानमन्त्री नियुक्त गर्नका लागि उहाँले अब त्यो कहिले गर्ने भन्ने कुराहरू हो, त्यसको त्यो एग्री गरिसकेको अवस्था छ। अब केपी शर्मा ओली प्रधानमन्त्री बन्ने कुरा देखिसक्यो। अदालतमा जाने कुरा, यसमा यो माओवादीले एउटा कुरा उठाएको थियो। माओवादीले के कुरा उठायो भन्दाखेरि 76(2) अन्तर्गत होइन, अब बन्ने सरकार 3 अन्तर्गतको बन्छ भनेर भनिरहेको थियो। अहिले देखिँदा केपी शर्मा ओलीले जुन तरिकाले उहाँले गेम खेल्नुभयो, त्यो गेम खेल्दाखेरि प्रचण्ड निस्किनु पर्यो, रिङ आउट हुनु पर्यो। यो रिङ आउट हुनु पर्दाखेरि केपी शर्मा ओलीलाई अब प्रधानमन्त्री बन्नका लागि उनले जम्मै खेल गरिरहेका छन्। यिनलाई रोक्न सकियो भने रोक्ने आधार के भन्ने कुरालाई 76को 3मा जाने हो भनेदेखि त केपी शर्मा रोकिन्छन्, किनभने ठुलो दलले सरकार बनाउने 76(3) अन्तर्गत व्यवस्था अन्तर्गत ठुलो दलले सरकार बनाउने भन्ने भइसकेपछि त केपी शर्मा ओलीलाई रोक्न सकिन्छ भन्ने उद्देश्यका साथ 76(3) को कुराहरू उहाँले उठाउनु भएको हो। एमाले र काङ्ग्रेसको बिचमा सहकार्य हुनु हुँदैन, एमालेको सँग चाहिँ सरकार बनाउनु हुँदैन भन्ने काङ्ग्रेसमा पनि एउटा तबका छ, एउटा तबका छ, एउटा शक्ति छ काङ्ग्रेसको। त्यो शक्तिले के चाहन्छ भन्दाखेरि केपी ओलीसँग गर्नुहुन्न, किनभने केपी ओली साह्रै चतुर खेलाडी हुन् भन्ने आधारबाट काङ्ग्रेस पनि केपीसँग सशङ्कित छ। सशङ्कित भएर 76(3) अन्तर्गतकै उनीहरूले काङ्ग्रेसको नेता कसैले पनि 76(3) अन्तर्गतको बाहिर बोलेनन्। तर केही नै कुराबाट गाई गुई यसो सुन्दाखेरि के देखियो त भन्दाखेरि 76(3) अन्तर्गत सरकार भयो भने राम्रो हुन्छ भन्ने केही मान्छेहरूमा देखियो। तर शेरबहादुर देउवाले त्यो विषयमा बोल्नु भएन। शेरबहादुर देउवाले चाहेको भए 76(3) जान सक्थ्यो। उहाँले सहमति नदिएको भए त दुई दुई दल मिलेर सरकार गठन गर्न सक्ने वातावरण बन्ने थिएन, नबनिसकेपछि 76(3 अन्तर्गत जान सक्थ्यो।
शेरबहादुर देउवाले त्यो सिग्नल नदिएको भए एमाले पनि माओवादी सरकारबाट आफ्नो समर्थन फिर्ता लिँदैन पनि थियो होला।
सायद हो, ऊ त्यो लिँदैन थियो होला। त्यही भएर यो एजेन्डा जुन 76(3) जाने एजेन्डा हो, यो एउटा पोलिटिकल एजेन्डा हो। 76को अवस्था के हो भन्दाखेरि 76मै तपाईँले त्यो 6-7
हामी यो कानुनी पाटो जस्तो 76 को 2 या 3 या विश्वासका मतका सम्बन्धमा पछि चर्चा गरौँ न। यो अब विषय अदालत प्रवेश गर्यो, हुन्छ के त? अब
ल हुन्छ के भन्दाखेरि जस्तै मान्नुहोस् अब जुन इस्यु 76 राष्ट्रपतिले त नियुक्त गर्ने कुरो भनिसक्नुभयो, 76(2) अन्तर्गत कै सरकार बन्छ भनिसक्नुभयो, राष्ट्रपतिले भनिसक्नुभयो र 76(2) अन्तर्गत सरकारको लागि 30 गतेसम्मको लागि टाइम दिएको थियो होइन, तिमीले आइतबारसम्मलाई टाइम दिएको थियो, आइतबारसम्ममा तपाईँहरूले आफ्नो डिक्लेयर गरेर लिएर आउनुहोस् भनेको थियो।
केपी शर्मा ओली प्रधानमन्त्री भए तर
हिजै उहाँहरूले आफ्नो सहमति बुझाइसक्नुभयो। अब केपी शर्मा ओली प्रधानमन्त्री 76(2) अन्तर्गतको प्रधानमन्त्री बन्नेमा कुनै सन्देह रहेन।
दुई वा दुई भन्दा बढी दलहरूको गठबन्धनबाट उनी प्रधानमन्त्री बन्ने भए।
गठबन्धनमा बन्ने किन 76(2) अन्तर्गत काङ्ग्रेस र ऊ मात्रै, अरू पनि त पार्टी थिए नि त सरकारमा सहकार्य गर्ने अरू पनि पार्टी थिए, अरू पार्टीलाई किन लिएन, अरू पार्टीले किन त्यो सहमति गर्दाखेरि त अरू पार्टीहरू पनि जोडिएको राष्ट्रपतिका निवेदन पठाउन सकिन्थ्यो नि त, सहमति भएको
त्यसो त संसदमा प्रधानमन्त्री प्रचण्डको सरकारको विपक्षमा मतदान गर्ने त अन्य पार्टीहरू पनि थिए।
अन्य पार्टी थिए भने उनीहरूले पनि त केपी ओलीलाई समर्थन गरिरहेछन् नि। त्यो गरिरहेको अवस्थामा भोलि के अरे यो केपी शर्मा ओलीले जुन बेलामा विश्वासको मत लिनुपर्छ उहाँले लिनुहुन्छ, लिँदाखेरि गएर अरू पार्टीहरू पनि जान्छन् भने अरू पार्टी पनि को समर्थनकोमा सरकार बनेको भन्ने कुरो किन देखाउन चाहेनन् तिनीहरूले भन्दाखेरि यसका पछाडिको उद्देश्य के हो? दुईवटा पार्टीले नै बहुमत पुग्ने भइसकेपछि अरू पार्टीलाई मिसायो, मिसाइसकेपछि अरू पार्टीले आफ्नो भाग पाएनन् भने समर्थन फिर्ता लिन्छन्। समर्थन फिर्ता लिइसकेपछि त फेरि कुनै पनि फेरि संविधानको हाम्रो व्यवस्था के छ भने 100को 2 मा व्यवस्था के छ भन्दाखेरि कुनै पनि पार्टीले समर्थन दिएको छ भने, सरकारले समर्थन दिएको छ भने त्यो पार्टीले समर्थन फिर्ता लियो भने विश्वासको मत लिनुपर्छ भनेर 100को 3 अन्तर्गत विश्वासको मत लिनुपर्छ भन्ने संवैधानिक व्यवस्था छ। त्यो भएर अरू पार्टीलाई मिलाइदियो भनेदेखि त्यसले चाहिँ असहज स्थिति बनाउन सक्छन् र पटक पटक विश्वासको मत लिनुपर्छ। त्यो भएर दुईवटा मात्रै पार्टी भयो भनेदेखि त अरूको विश्वासको मत पटक पटक विश्वासको मत लिनु परेन भन्ने आधारबाट त्यो गरेको होला भन्छु म। अब तपाईँले भन्नुभयो जस्तो
अलिकति यसमा प्रश्न पार्दिनु, जस्तो एमाले र काङ्ग्रेस दुईटा पार्टीको मात्रै गठबन्धनमा सरकार बनाउने भनेर राष्ट्रपतिमा जो उनीहरूले आफ्नो सहमति पत्र यदि बुझाए र भोलि सरकार गठनमा चाहिँ अन्य घटकहरू पनि संलग्न भयो भनेदेखि उनीहरूको सरकारलाई समर्थन रहेको त्यो वैधानिक आधार हुँदैन?
हो। अब यसमा के हुन्छ भन्दाखेरि जस्तो तपाईँ राष्ट्रपति समक्ष पेश गरेको कागज जुन राष्ट्रपति समक्ष दाबी गरेर पेश गरेको छ नि, अफिसियली के हेरिन्छ भने संविधानले चिनेको भन्नुपर्छ क्या। संविधानले के चिन्छ भन्दाखेरि राष्ट्रपति समक्ष हामीले को को दलले को दलमा के अरे समर्थनमा सरकार बन्यो भन्ने कुरो राष्ट्रपति समक्ष जुन पत्र जान्छ त्यसबाट स्पष्ट हुन्छ। भोलि गएर विश्वासको मतमा अरू पार्टीले पनि भाग लिएलान्, अरू पार्टीले समर्थन देलान्। अरू पार्टीले समर्थन दिने भनेको विश्वासको मतको अवस्थामा समर्थन दिने अवस्था हो, सरकार गठन गर्नको लागि होइन, होइन?
होइन।
सरकार गठन गर्नको लागि समर्थन दिएको स्थिति भएदेखि यदि अरू पार्टी सम्मिलित भयो भने एउटा पार्टीले विश्वासको मत फिर्ता लियो भने जस्तै तपाईँले के भन्न सक्नुहुन्छ भने यो प्रचण्डको पालिमा देखिया छ। प्रचण्डको पालिमा उपेन्द्र यादवले समर्थन दिनुभएको थियो होइन, पहिले सरकार गठन गर्ने बेलामा समर्थन दिनुभएको थियो, किनभने त्यति बेला बहुमत पुर्याउनका लागि उहाँको समर्थन नभइकन हुँदैन थियो, एमाले र माओवादीले मात्रै पुग्दैन थियो, अनि त्यो भएर जसपा त्यहाँभित्र जोडिएको थियो। पछि जसपाले फिर्ता लिइसकेपछि प्रचण्डले विश्वासको मत लिनु पर्यो। किन लिनु पर्यो त भन्दाखेरि त्यो समर्थनमा सरकार बनेको, सरकार गठन हुँदाखेरि त्यो समर्थनमा बनेको भएर विश्वासको मत लिनु पर्यो। त्यो भएर अहिले किन अरू पार्टीलाई सामेल गरेनन् होला भन्दाखेरि फेरि अरू पार्टी सम्मिलित, अरू पार्टीबाट समर्थन लिने र सरकार गठन गर्ने बेलामा समर्थन लिने, त्यो समर्थन लिइसकेपछि फेरि त्यो अर्को पार्टी जसले समर्थन दिएको छ त्यसले समर्थन फिर्ता लिइदियो भने फेरि विश्वासको मत लिनुपर्छ भन्दाखेरि जहिले पनि विश्वासको मतको नाटक गरिराख्नुपर्ने भयो। अब त्यो भएर त्यसबाट बच्नका लागि एउटा सुरक्षित सरकार बनाउनका लागि त्यो गरेको हुनुपर्छ भन्ने मलाई लाग्छ।
अशोक कुमार राईले आफ्नो पार्टीको तर्फबाट अभिव्यक्ति दिँदै गर्दाखेरि प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएनन् र काङ्ग्रेस र एमालेको पक्षमा समर्थन जनाउने घोषणा गरे। हिजोको संसदबाटै उनले घोषणा गरे र सँगसँगै उनले के भने भनेदेखि एमाले र काङ्ग्रेसले सहमति गरेका छन् अरे, अब के गरेका छन् थाहा छैन अरे भन्ने सुनेको, तर उहाँहरूको इतिहास हेर्दाखेरि राम्रै काम गर्नुभएको होला भनेर म उहाँहरूप्रति विश्वस्त छु भनेर विश्वास गरे क्या। एउटा यो दलभित्रै आफ्नै पार्टीभित्र अविश्वासको खाडल छ, हरेक 6-6 महिनामा चाहिने सरकार परिवर्तन हुने त्यो पृष्ठभूमि नेपालको छ भन्ने पनि एउटा निराशाजनक छ भने एउटा त्यो एमाले नै हिजो त्यत्रो असन्तुष्ट भएर एमाले छोडेर गएका कैयौँ पार्टी फुट गुट हुँदै त्यहाँ आइपुगेका अशोक राईले फेरि आँखा चुम्लिएर एमाले र काङ्ग्रेस बीचको सहमति चाहिँ ठिक छ, हामी त्यो सरकारमा जान्छौँ भनेर घोषणा गरे। यो भन्नुको उपज चाहिँ के हुन सक्छ?
अशोक राईले भर्खरै जसपा नेपालबाट विद्रोह गरेर उहाँले नयाँ पार्टी बनाउनु भएको छ जसपा। उहाँलाई अब अहिले अस्तित्वको सङ्कट छ, विद्रोह गरिसक्नु, पार्टी बनाइसक्नु। पहिलो कुरो त सर्वोच्च अदालतको मुद्दा विचाराधीन छ, उपेन्द्र यादवको मुद्दा सर्वोच्चमा विचाराधीन छ। अर्को कुरो टिक्नु पर्यो। भोलि 84को चुनावमा अशोक राईलाई पनि अब त्यो भोलि कोलिसनभित्र मिलाएर अनि उनलाई कतै सिट सुरक्षित गर्ने हो कि भन्दा आफ्नो पार्टीको अस्तित्व जोगाउनको लागि भएको हो। उहाँलाई किन समावेश, हिजो राष्ट्रपति समक्ष बुझाएको चिठीमा किन समावेश गरेन, यो मैले जवाब पहिले दिइसकेँ,
अशोक राईको पृष्ठभूमि त जातीय क्षेत्रीय पार्टीका रूपमा उदाएका नेता हुन् पछिल्लो समय, होइन?
थाहा छ।
एमाले
पहिला राष्ट्रिय राजनीतिमा आए, पछि गएर क्षेत्रीय पार्टीको रूपमा हो।
छोडे पछाडि। अनि त्यो पृष्ठभूमिका नेता जो आफ्नो जात, धर्म, लिङ्ग, क्षेत्रको वकालत गर्छन्, एमाले र काङ्ग्रेसले त त्यसका विरुद्ध सहमति गरे भन्ने कुरा आउँदा आउँदै आँखा चिम्लेर समर्थन गर्नुको पछाडि
आफ्नो पार्टीको अस्तित्व जोगाउनका लागि, आफ्नो पार्टीको पोजिसनलाई सेभ गर्नका लागि, सुरक्षित गर्नका लागि उद्देश्य त्यति हो। अब तपाईँले जुन सुरुमा प्रश्न गर्नुभएको छ अदालतमा गयो भने के गर्ने, के हुन्छ, त्यो कोर्स के हुन्छ,
के हुन्छ, प्रोसेस के हुन्छ, त्यसका परिणामहरू कस्ता आउँछन्,
यस त्यो पहिलो कुरो त के भन्दाखेरि 76(3) अन्तर्गतको सरकार गठन गर्नुपर्ने, 76(2) अन्तर्गतको सरकार भयो भन्ने कुरा उनीहरूले संवैधानिक रूपमा, तपाईँले यदि संविधान हेर्नुभयो तपाईँले भने, यदि 76लाई मात्र हेर्नुभयो, अन्यत्र हेर्नु भएन, 76लाई मात्रै हेर्नुभयो भने मन्त्री परिषदको गठनको प्रक्रिया चाहिँ 76मा मात्रै लेखेको छ। र 76मा के भन्छ भने एउटा पार्टीको बहुमत भयो भने त्यही पार्टीलाई, एउटा पार्टीको पार्लियामेन्टमा बहुमत भयो भने निर्वाचन आयोगले जब पठाउँछ एउटा पार्टीको मात्रै बहुमत छ भन्ने कुरो पठायो भने राष्ट्रपतिले त्यही पार्टीको संसदीय दलको नेताले प्रधानमन्त्री नियुक्त गर्नुपर्छ, त्यसले विश्वासको मत लिनु पर्दैन।
त्यो 76(1) को कुरा
त्यो अवस्था रहेन, 76(1) को अवस्था भयो, त्यो सिद्ध हो, त्यो छैन, त्यो अवस्था नेपालमा विद्यमान छैन। अब त्यसपछि संविधानले के भन्यो भन्दाखेरि त्यो एक अन्तर्गत गठन हुन सकेन भने 76(2) अन्तर्गत जाने भन्ने हो, एक छैन भने दुई अन्तर्गत जाने भन्यो।
सक्ने अवस्था भएन भने
दुई अन्तर्गत दुई वा दुईभन्दा बढी पार्टी मिलेर सरकार बनाए, सरकार गठन गर्ने प्रक्रियामा गए, तर दुई वा दुईभन्दा बढी दल मिलेर सरकार गठन गर्दाखेरि त्यसले विश्वासको मत पाउन सकेन भने अनि तिनमा जाने व्यवस्था गर्यो, तिनमा जाने व्यवस्था गर्यो। अनि तिनमा जाने व्यवस्था गरिसकेपछि संसदको सबैभन्दा ठुलो दलको संसदीय दल नेताले प्रधानमन्त्री नियुक्त गर्ने र उसले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने, 4 अन्तर्गत 76(4 अन्तर्गत विश्वास मत लिनुपर्ने भन्ने व्यवस्था छ। त्यो पनि सम्भव भएन भने अनि संसदको कुनै व्यक्ति जसले विश्वास प्राप्त गर्न सक्छ, संसदको सदस्यमध्ये, प्रतिनिधि सभाको सदस्यमध्ये जसले विश्वास पाउन सक्छु भनेर भन्छ, राष्ट्रपतिलाई विश्वास हुने आधार दियो भने त्यो आधारबाट त 76(5) अन्तर्गतको सरकार बन्ने भन्ने कुरा भयो। तर अहिले जुन सर्वोच्च अदालतमा प्रवेश गर्दाखेरि 76(3) अन्तर्गत जानुपर्छ सरकार बन्ने, मैले चाहिँ 76(3) सरकार बन्छ भन्ने अहिलेको अवस्थामा है लाग्दैन। हामीले एउटा सिद्धान्तलाई मनमोहन अधिकारीको जुन मुद्दामा फैसला भएको छ नि, संसदले सर्वोच्च अदालतले गरेको फैसला छ, त्यसमा एउटा सिद्धान्त विकसित भएको छ। त्यहाँबाट हाम्रा अरू फैसला, त्यो एउटा सिद्धान्त फैसलामा धेरै कुरा बोलिएको छ, तर एउटा सिद्धान्त लिने हो भने के भने जहाँ संसदले तपाईँको विकल्प दिन सक्छ, संसदले सरकार गठनको विकल्प दिन सक्छ भने तिमीले सबभन्दा पहिला संसद के अरे सरकार गठन त्यो विकल्पलाई प्रयोग गर।
लाई उपयोग गर।
यदि हुन सकेन भने मात्र संसद विघटन के अरे पार्लियामेन्ट विघटन, प्रतिनिधि सभा विघटन गर्न पाइने हो भन्ने कुरो हाम्रो त्यति बेलादेखि। अनि अस्ति केपी शर्मा ओलीले दुईपटक संसद विघटन गर्नुभयो, त्यति बेला पनि त्यही सिद्धान्तको आधारबाट उहाँले गरेको विघटनलाई मानिएन।
अब तपाईँ एउटा प्रश्न पारिदिनुहोस् त, नेपालको संविधानले यो परिकल्पना गर्यो, अदालतको फैसलाको नजिर पनि यो छ भनेर तपाईँले स्मरण गर्नुभयो। मानिलिउँ सबै विकल्पहरू असफल हुँदै संसदको कुनै एक व्यक्तिले म विश्वासको मत लिन्छु भनेर दाबी गर्यो, अर्थात् 76को 5 बमोजिम र ऊ प्रधानमन्त्री भयो, अन्तिम त्यो विकल्प। त्यो समयमा आएर केही दलहरू एकीकरण भएर एक्लै बहुमत प्राप्त गर्ने गरिकनको एकीकृत भए भनेदेखि त्यसले त्यो समयमा मानिलिउँ अहिले नेकपा बन्यो अरे एकछिनको लागि, त्यो समयमा
76(1) मा जान सक्ने स्थिति छ कि छैन भन्नुभयो तपाईँले?
76(1) अनुसार जान पाउँछ
जान्छ, जान्छ, जान पाउँछ। किन जान्छ भने म तपाईँलाई त्यो पनि भन्छु। हाम्रो सर्वोच्च अदालतले त्यो पनि सिद्धान्त स्थापित गरिसक्यो। कोशी प्रदेशको मुद्दा, कोशी प्रदेशमा धारा अन्तर्गत सरकार बन्ने स्थिति भयो कि भएन भन्दाखेरि भएन, दुईमा आयो।
168।
दुईमा भन्दाखेरि दुई वा दुई दल मिलेर ठ्याक्कै यही प्रतिनिधि सभाको जुन अहिले हामीले कुरा गरिरहेको छौँ 76को व्यवस्था छ, त्यस्तै व्यवस्था प्रदेशको लागि पनि छ।
अनि दुई दल मिलेर सरकार गठन सक्ने स्थिति बनेन भने फेरि यही जुन अहिलेको हाम्रो 76 को 3 अन्तर्गतको व्यवस्था छ त्यही व्यवस्था त्यहाँ पनि छ। त्यस्तो भएन, उसले विश्वासको मत पाउन सकेन भने 3 अन्तर्गत जानुपर्छ भन्यो। गर्दा गर्दै गर्दै त्यो अवस्था पनि भएन, एउटा मात्रै मेजोरिटी दलले बहुमत पुर्याउन सक्ने स्थिति रहेन। नरहिसकेपछि अनि 5 अन्तर्गत कल गरिएको थियो होइन, 5 अन्तर्गत कल गरेर केदार कार्की त्यहाँ नियुक्त हुनुभएको थियो। र 5 अन्तर्गत नियुक्त भइसकेपछि हाम्रो सर्वोच्च अदालतले के भनिदियो भन्दाखेरि त्यही सिद्धान्त मैले अघि के भने मनमोहन अधिकारीको मुद्दाबाट फैसला भएको एउटा सिद्धान्त, त्यसलाई हामीले सिद्धान्तमा कोट गरेर हेर्ने हो भने संसदमा विकल्प, प्रतिनिधि सभामा विकल्प छ भने त्यो विकल्प सरकार गठन गर्ने विकल्प छ भने त्यो विकल्पलाई पहिला प्रयोग गरेर भन्ने हो। र केदार कार्कीको मुद्दामा पनि सर्वोच्च अदालतले के भनिदियो भन्दाखेरि तिमी 5 अन्तर्गत गठन भएका थियौ, गठन भएपछि पनि अब त तिम्रो विरुद्ध जुन दलले समर्थन गरेर तिमीलाई सरकार बनाएको थियो त्यो दलहरूले त समर्थन फिर्ता लियो, त्यो व्यक्तिहरूले समर्थन फिर्ता लिए, वा सङ्कल्प प्रस्ताव त्यो छुट्टै एजेन्डा छ, छुट्टै तरिकाले उनीहरू गएका छन्। त्यो गरिसकेपछि अनि सर्वोच्च अदालत के भन्दाखेरि ल त्यस्तो भयो भनेदेखि त 76(2) अन्तर्गत तिमी जान सक्छौ फेरि भनेर सर्वोच्चले भनेर 76(2) मा पठायो। त्यो भएर तपाईँले भनेको प्रश्नमा 76(5) अन्तर्गत गठन गरेको सरकार छ भने पनि, उदाहरणको लागि काङ्ग्रेस एमाले एउटा मात्रै पार्टी, एउटै पार्टी बन्यो भने त्यो अवस्थामा राष्ट्रपतिले 76(1) को प्रक्रियामा फेरि लानुहुन्छ। जस्तै यही केपी शर्मा ओलीको कुरा गर्नु तपाईँले, केपी शर्मा ओलीको यो 76(2) अन्तर्गतको सरकार गठन हुँदैछ, यो गठन भइसकेपछि उहाँले विश्वासको मत पाइसकेपछि फेरि उहाँले के गर्नुहुन्छ भन्दाखेरि 76 के अरे दुईटा पार्टी काङ्ग्रेस र एमाले मिलेर एउटा कुनै पार्टी बनाए। एउटा पार्टी बनाइसकेपछि अनि उनीहरूले राष्ट्रपति समक्ष के गर्छन् भने 76(2) को मेरो स्टाटसलाई 76(1) मा परिवर्तन गर्ने उनीहरूले निवेदन दिन्छन्। निवेदन दिइसकेपछि त्यो निर्वाचन आयोगबाट पुष्टि भइसकेपछि राष्ट्रपतिले 76(2) को स्टाटसलाई 76(1) को स्टाटसमा परिवर्तन गर्नुहुन्छ। मैले यो कसरी भनिरहेको छु तपाईँलाई भन्दाखेरि यो स्टाटस, यो चिज चाहिँ परिवर्तन गर्ने कुराहरू हामीले हिजो केपी शर्मा ओलीको सरकार गठन गर्दाखेरि हामीले देखेका छौँ। केपी शर्मा ओलीले जुन गर्नुभएको थियो त्यति बेला संसदको प्रमुख बहुमत प्राप्त दल चाहिँ एमाले थियो, हो थियो। अनि केपी शर्मा ओली प्रधानमन्त्री हुनुभएको थियो, 2 वा 2 76(2) अन्तर्गत उहाँ प्रधानमन्त्री हुनुभएको थियो, हो। उहाँले केही समय सरकार चलाउनु भयो अनि त्यसपछि समर्थन फिर्ता लियो। समर्थन फिर्ता लिइसकेपछि अनि 76(3) को अवस्थामा गयो। 3 को अवस्थामा जाँदाखेरि केपी शर्मा ओलीले 76(3) को अवस्थामा उहाँले के गर्नु भने ल 76(2) को अवस्थामा मैले विश्वासको मत पाउन सक्दिनँ, मैले त्यो स्किप गरेँ, त्यो अवस्था स्किप गरेँ, म त्यो अन्तर्गत प्रधानमन्त्री बन्न चाहन्न, म 76(3) अन्तर्गत प्रधानमन्त्री बन्छु भन्नुभयो। त्यही भएर स्विच उहाँले के गर्नुभयो भने अनि 76(3) अन्तर्गत प्रधानमन्त्री बन्नुभयो। तर मुख्य कुरा के हो भन्दाखेरि
अनि केपी शर्मा ओलीले 76को 2 अनुसार बन्ने विकल्पलाई नजरअन्दाज गर्दै 76को 3 अनुसार प्रधानमन्त्री बन्नु चाहिँ फेरि
म भन्दैछु, त्यही भन्दैछु, ती कुराहरू हामीले सबै घटनालाई जोड्नुपर्छ क्या। 76(2) अन्तर्गतको केपी शर्मा ओलीको प्रधानमन्त्री, उहाँ प्रधानमन्त्री बन्नुभएको थियो र त्यसपछि 76को 2 को स्टाटसलाई उहाँले चेन्ज गरेर राष्ट्रपतिलाई उहाँले लेख्नुभयो विश्वासको मत 30 दिनभित्र ल्याऊ भन्ने कुरो उहाँलाई सूचना गरिएको थियो। सूचना गरिसकेपछि राजीनामा गर्ने वा विश्वासको मत लिने दुईटा विकल्प थियो। उहाँले राजीनामा गर्नुभयो, 76(2) को प्रधानमन्त्रीबाट राजीनामा गर्नुभयो। राजीनामा गरेर उहाँले के भन्नु, 76(3) अन्तर्गत प्रधानमन्त्री नियुक्त गरी पाऊँ भन्नुभयो अनि 76(3) अन्तर्गतको प्रधानमन्त्री बन्नुभयो।
त्यसो भए अहिले प्रचण्डले पनि जसरी विश्वासको मत लिनुपर्ने बाध्यता थियो अनि उनले 76को 3 बमोजिम शेरबहादुरलाई प्रधानमन्त्री बनाउन चाहन्छु भन्न,
पाइँदैन, हो पाइँदैन, त्यो हो त्यही हो। अब यहाँनिर कुरो के हो भन्दाखेरि यदि शेरबहादुरले चाहेको भए 76(3) प्रयोग हुन्थ्यो, मैले अघि पनि भनिरहेको छु।
जस्तो प्रचण्ड ठुलो राजनीतिक दलको नेता हुन्थ्यो भनेदेखि यो सरकार स्वत 3मा झारेर उनी प्रधानमन्त्री रहन सक्थे।
विगतले त्यही देखाएको छ, केपी शर्मा ओलीको पालिकोले त्यही देखाएको छ। उहाँ यदि ठुलो पार्टी हुनुहुन्थ्यो भने 76(2) को स्ट्याटसबाट 3 को स्ट्याटसमा जानुहुन्थ्यो, 3 को स्ट्याटसबाट विश्वासको मत प्राप्त नगरिसकेपछि अनि त्यसपछि 5 को स्ट्याटसमा जान्थ्यो, 5 को अवस्थामा जान्थ्यो, त्यो अवस्था हो। त्यही भएर अघि तपाईँले भन्नुभएको जस्तो सर्वोच्चमा मुद्दा गयो भने के गर्ने, म त्यसलाई एड्रेस गर्न खोज्दैछु। यो मुद्दा गयो भने कुन कुन कोर्समा जान्छ 76(3) अन्तर्गत, त्यही प्रोसेस के हुन्छ भन्दाखेरि सबभन्दा पहिला त उहाँहरूले रिट लिएर सर्वोच्च अदालतमा जानुहुन्छ।
प्रोसेस के हुन्छ? फैसला त के आउला तपसिलका कुरा।
रिट लिएर गइसकेपछि सर्वोच्च अदालतमा रजिस्ट्रारलाई मुद्दा दर्ता गर्ने नगर्ने, रिट दर्ता गर्ने नगर्ने अधिकार उनलाई छ। उनले दर्ता गर्न वा नगर्न सक्छन्। दर्ता गरे मान्नुहोस्, दर्ता गरेको अवस्थामा त्यो एकजना न्यायाधीशको इजलासमा पेश हुन्छ, एकजना न्यायाधीशको इजलासमा, एकल इजलासमा पेश हुन्छ।
एकल इजलासमा त संवैधानिक इजलास जाँदैन।
संवैधानिक इजलास इस्यु के उठ्छ भन्ने कुरा हो। जस्तै उहाँले संवैधानिक कुनै कानुन विघटन भयो भन्ने कुरो छ, अर्को इस्यु उठाउनु भयो, कानुनसँग बाजिएको कुरा अल्ट्राभायोलेन्सको इस्यु उठाउनु भयो, त्यस्ता चिज उठाउनु भयो भने त्यो संवैधानिक इजलासमा जाने कुरा हो। तर त्यो छैन भने सिम्पली यो जान्छ एकल इजलासमा, एकजना न्यायाधीशको इजलासमा जान्छ। एकजना न्यायाधीशले त्यति बेला स्टे गर्ने, तपाईँ हामीले बुझेकै छौँ, एकजना न्यायाधीशले यो सरकारले जुन गठन भएको छ, केपी शर्मा ओलीको सरकार गठन भएको छ, यथास्थितिमा तिमी राख, तिमीले यो अरू अरू फर्दर राष्ट्रिय महत्त्वको विषयमा कुनै निर्णय नगर्नु, जुन प्रदेशहरूको हकमा काम चलाउको स्ट्याटसमा परिवर्तन गरिदिन सक्छ एकल इजलासले र स्टे दिन सक्छ, तिमी अब फर्दर अरू केही काम नगर है, राष्ट्रिय महत्त्वका निर्णयहरू नगर भन्न सक्छ।
काम चलाऊ हैसियत
त्यो गरिसकेपछि अनि दुईजना न्यायाधीशको इजलासमा जान्छ, दुईजना संयुक्त इजलास, जसलाई हामी संयुक्त इजलास भन्छौँ, त्यो संयुक्त इजलासमा जान्छ।
संयुक्त इजलास के भन्नु
संयुक्त इजलासमा गइसकेपछि संयुक्त इजलासले उहाँले अन्त दुईवटा कुरा त्यसभित्र हुन्छ। त्यसमा चाहिँ उहाँले हाम्रो ट्रेन्ड अहिलेसम्म के छ भन्दाखेरि, सर्वोच्च अदालतको ट्रेन्ड के छ भन्दाखेरि तपाईँको त्यस्तो रिट भयो भने अल्पकालीन अन्तरिम आदेश दिने वा नदिने,
त्यो भने संयुक्त इजलासले हेर्ने कि एकल इजलासले हेर्ने?
होइन, दुईवटा कुराहरू।
त्यो संयुक्तले।
त्यो संयुक्त, अब संयुक्त हेर्ने, एकलले कुनै पनि आदेश गर्न सक्छन्। गर्न के सक्छ भन्दाखेरि अन्तरिम दिएर पनि जान सक्छ वा अन्तरिम आदेशको लागि अर्को छलफल, अर्को पार्टीको पनि कुरा सुनौ, दोहोरो कुरो सुनेर म अन्तरिम आदेश दिन्छु, अहिले म कुनै पनि अन्तरिम आदेशको लागि बोल्दिनँ पनि भन्न सक्छन्।
जस्तो रवि लामिछाने र महान्यायाधिवक्ता विरुद्धको मुद्दाका सम्बन्धमा मतै बाजिँदै यो संयुक्त इजलासमा पठाइयो नि,
हो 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 धेरै मुद्दामा चाहिँ हो, धेरै मुद्दामा के हुन्छ भन्दाखेरि तपाईँको अन्तरिम नदिने, सर्ट टर्म छोटो समयको अन्तरिम दिने पनि हुनसक्छ होइन। छोटो दुईजनालाई पक्ष छलफललाई झिकाउनु त्यति बेलासम्मलाई अन्तरिम आदेश दिन्छु भन्ने एउटा सर्ट टर्म अन्तरिम आदेश पनि दिनेछ, त्यो व्यवस्था छ, त्यो प्रचलन छ। र प्रचलन सँगसँगै के छ भन्दाखेरि म अन्तरिम आदेश दिन्न, अन्तरिम आदेश चाहिँ हुँदैन, सोकज गर्छु, कारण देखाउ आदेश जारी गर्छु, कारण देखाउ आदेश जारी गरिसकेपछि अन्तरिम आदेश गर्ने कि नगर्ने त्यो बारेमा छलफल गरौँ फलानु दिनमा भनेर डेट तोकेर फलानु दिनमा छलफल गर्ने भन्ने कुरो पनि आदेश हुन सक्छ। त्यो भयो भने अनि दोहोरो दुईतर्फा निवेदकको पनि संयुक्त इजलासमा दुईतर्फा निवेदकको तर्फबाट पनि र अर्को जसलाई विपक्षी बनाएको छ उनको तर्फबाट पनि त्यहाँभित्र अन्तरिम जारी गर्नुपर्छ कि पर्दैन भन्ने बारेमा बहस हुन्छ।
त्यो संयुक्त इजलासमा।
बहस भइसकेपछि अदालतले अन्तरिम जारी गर्न वा नगर्न सक्छ होइन, एउटा तरिका भयो। र दुईजना न्यायाधीशको बिचमा हामीले देखेका छौँ, कोशीकै मुद्दामा पनि हामीले देख्यौँ, दुईजना न्यायाधीशले के गर्न सक्छ भन्दाखेरि यसलाई चाहिँ फुल बेन्चबाट तिनजना न्यायाधीशको इजलासबाट यसलाई गर्नुपर्छ भनेर उसले त्यसलाई रेफर गर्न पनि सक्छ तिनजना न्यायाधीशमा, जसलाई पूर्ण इजलास भन्छन्, पूर्ण इजलासमा पठाउन सक्छ अनि पूर्ण इजलासले त्यसलाई हेर्ने कुरा भइहाल्यो।
अब हामी त्यो संवैधानिक इजलासमा जाने कुराको निर्कोल चाहिँ कुन इजलासले गर्छ?
त्यो पहिलो कुरो त रिटमा के के दाबी गरिन्छ भन्ने आधारले गर्छ होइन। संवैधानिक इजलासमा जानका लागि केही क्राइटेरिया छ। रजिस्ट्रारले संविधानको अल्ट्राभायोलेन्सको कुराहरू, संविधानको धारा अन्तर्गतको कानुन विघटन, कानुन मिलेन भन्ने कुराहरू र त्यही केही मुद्दाहरू तोकेको छ। त्यो क्राइटेरियाभित्र पर्ने स्थिति छ भने त्यो अवस्थामा चाहिँ त्यो संवैधानिक इजलासमा एकैचोटि सोकजका लागि पनि संवैधानिक इजलासमा जान्छ।
सोकज भनेको
सोकजकै लागि जुन यो एकजनाले हेर्ने हुन्थ्यो नि, त्यो अब पाँचजनाले हेर्ने हुन्छ। सोकज पनि अनि सुनवाई पनि अनि फैसला पनि सबै पाँचजनाले गर्ने, पाँच संवैधानिक इजलासले गर्छ। सोकज भने कारण देखाऊ, कारण देखाऊ आदेश, कारण देखाऊ भन्ने आदेश जारी गर्ने जुन कुरा छ त्यो त्यसरी हुन्छ।
ए ए
त्यो संवैधानिक इजलासमा जानलाई फेरि डिभिजन बेन्चले के पनि, डिभिजन बेन्च समितिको इजलासले के भन्न सक्छ भने यो गम्भीरताको यो सबै चिज हेर्दाखेरि संवैधानिक प्रश्न छ, यो सबै चिज छ, यसलाई सेटल गर्नका लागि हामीले भन्दा यो संवैधानिक इजलासमा पठाउने भन्ने पनि गर्न सक्छ। किनभने सर्वोच्च अदालतले त्यो पनि गरेको छ, त्यो पनि हामीसँग अभ्यास छ। एकैचोटि त्यो उसमा पठाइदिने, संवैधानिक इजलासमा पठाउन पनि सक्छ, पूर्णमा वा संवैधानिकमा पठाउन सक्छ।
त्यस्तो भयो भनेदेखि यो अन्तिम फैसला नआएसम्म यदि उसले राष्ट्रिय महत्त्वका गम्भीर महत्त्वका विषयहरू निर्णय नगर्नु भन्ने आदेश यदि अदालतले दियो भने, हजुर अन्तिम आदेश भयो भनेदेखि अन्तिम फैसला नआएसम्म सरकार काम चलाउमै रहन्छ।
अन्तरिम भएको रहेछ भने, अन्तरिम आदेश भएको रहेछ भने त्यसमा यस्तो हुन्छ। त्यसमा के हुन्छ भन्दाखेरि अर्को परिणाम नआएसम्म अदालतले यसलाई अहिलेसम्म के गर्ने गरेको छ भन्दाखेरि सिद्धान्त त अन्तिम फैसला नभएसम्म त्यही स्ट्याटसमा रहन्छ होइन। अन्तरिम आदेश जारी भइसकेपछि जस्तै त्यो भन्नुहोस् न, यो एउटा अवस्था के हुन्छ भने अर्को पक्षलाई नझिकाइकन एक्स पार्टी हेरिङ भन्छौँ हामी, एकजना मात्रै, एकजना इजलासले, एकजना बेन्चले अर्को पार्टीलाई नझिकाइकन उसले अन्तरिम आदेश दियो,
विपक्षीलाई नजिकाइकन निवेदककै आधारमा।
अब विपक्षीलाई नझिकाइकन अन्तरिम आदेश दिन सक्छ।
दियो भने विपक्षीले के भन्न सक्छ भने यो आदेश, यो अन्तरिम आदेशलाई भ्याकेट गर्ने भन्छौँ हामी, यो अन्तरिम आदेशलाई बदर गरिपाउँ भनेर फेरि सर्वोच्च अदालतमा निवेदन दिन पाइन्छ। त्यो दुईजनाले हेर्छन् होइन, त्यसरी दिन पाइन्छ। त्यो दिने एउटा व्यवस्था भयो। तर उसले अन्तरिम गरेन र डिभिजन बेन्चले गएर अन्तरिम गर्यो, अन्तरिम आदेश दियो भने, अन्तरिम आदेश दियो भने त्यसको सिद्धान्त के हो भन्दाखेरि अब दुईटै पक्षलाई झिकाएर दुवै पक्षको छलफल भएर अन्तरिम आदेश जारी भएको छ भने प्याकेटमा जान पाइएन।
ए अँ
दुइटैले किन, दुइटैले त बोलिसके नि त, दुइटा आफ्नो तर्क राखिसके र इजलास सुनिसक्यो। तर दुइटालाई नझिकाइकन एक पार्ट एक्स पार्टी हेरिङ भएको छ, त्यस्तो भएको छ भने त्यस्तो अवस्थामा मात्र अर्को पक्षले त्यसलाई भ्याकेट गरिपाउँ अर्थात् बदर गरिपाउँ, त्यो अन्तरिम आदेशलाई खारेज गरिपाउँ भन्न पाइन्छ, त्यस्तो गर्न पाइन्छ। यो अवस्था चाहिँ हाम्रो संविधानको त्यस्तो अवस्था
अब यहाँले अघि भन्दै हुनुहुन्थ्यो जुन दाबी लिएर गएका थिए निवेदकहरू, मानिलिउँ विपक्षीहरू भनौँ या अहिले सरकार गठन भइसके पछाडि विरोधीहरू, उनीहरूले निवेदन दर्ता गराए अनि दरपिट गरिदियो पहिलो नै चरणमा भनेदेखि अब त्यो चाहिँ चरण कसरी अगाडि बढ्छ?
हो। दरपिट भनेको के हो भन्दाखेरि तपाईँको हाम्रो हेर्नुहोस्, अन्यत्र र अदालतमा के फरक छ भने जस्तै तपाईँले सिडिओमा कुनै निवेदन लिएर जानुभयो, म गर्दिनँ भन्थ्यो, गर्दिनँ भने कारण खोला भनेर सिडिओले म कारण पनि खोल्दिनँ भन्न पाइन्छ। तर अदालत सिडिओ पुलिस जहाँ भन्नुहोस् तपाईँ होइन, कारण खोल्दैन नगरेको दृष्टान्त धेरै छन्।
सिडिओलाई
तर कोर्ट यस्तो ठाउँ हो, अदालत यस्तो ठाउँ हो जसमा त्यो प्र्याक्टिस पनि छ। तपाईँले अदालतमा कुनै निवेदन लिएर जानुभयो भने या तपाईँ दर्ता गर्नुहोस् या दर्ता गर्दिनँ भन्ने कारण खोल्नुहोस्। यो कारणले दर्ता, त्यसलाई दरपिट भन्छन्, दरपिट भन्छ।
त्यो भनेको दरपिट।
दरपिट भन्ने यो शब्द कसरी आएको हो भने दर भनेको लेख्ने, पीठ भनेको पछाडि, त्यो जुन निवेदन छ त्यसको पछाडि लेखिदिने, यो कारणले म दर्ता गर्दिनँ भनेर लेख्ने भन्ने त्यसको खास त्यसरी आएको हो क्या त्यो। अनि त्यो कारण खोल्नुपर्छ। त्यसको मुख्य उद्देश्य के हो भन्दाखेरि दर्ता नगर्ने कारण खोल्ने। अब त्यो कारण खोलेर उसले दियो, म दर्ता गर्दिनँ तिम्रो कारण पनि खोल्दिनँ भन्न पाइँदैन अदालतमा।
त्यो रजिस्ट्रारले निर्णय गर्ने हो त्यो कुरा,
रजिस्ट्रारले अधिकारी तोकेको हुन्छ, दर्ता गर्ने अधिकारी तोकेको हुन्छ, त्यो दर्ता गर्ने अधिकारीले गर्छ। त्यो सिग्नेचर चाहिँ, फाइनल सिग्नेचर चाहिँ दर्ता गर्ने अथोरिटी चाहिँ रजिस्ट्रारसँग भएको हुनाले त्यो अन्तिम अथोरिटी चाहिँ रजिस्ट्रारले नै प्रयोग गर्नुहुन्छ। तर त्यो अरू कामका लागि चाहिँ उहाँका सहायकहरूले सहयोग गर्छन्, उहाँलाई त्यो सहयोग गर्छन्। अब दर्ता नगर्ने भनेर त्यहाँबाट दरपिट भयो, दरपिट भयो भने अब हाम्रो व्यवस्था के छ त भन्दाखेरि त्यसरी रजिस्ट्रारले गरेको दरपिट उप रजिस्ट्रारले गरेको दरपिट मिलेन भन्ने आधारबाट हामीले अदालत समक्ष, सर्वोच्च अदालत समक्ष निवेदन गर्न पाइन्छ। त्यो सिङ्गल बेन्चमा जान्छ,
सिधै निवेदन गर्न।
त्यो निवेदन दर्ता गर्न पाइन्छ, त्यो सिङ्गल बेन्चमा जान्छ। र सिङ्गलले के भन्न सक्छ भन्दाखेरि यसमा यो दर्ता गर, रजिस्ट्रारको आदेश मिलेन, नमिलेकोलाई बदर गरिदिएको छ, ल यसलाई दर्ता गर भन्न सक्छ, वा रजिस्ट्रारको आदेश मिलेको छ दर्ता नगर्ने ठिक छ भनेर भनिदिन सक्छ। त्यो तीन तुइयो सिद्धियो
एकल इजलासले पनि अब जुन दरपिट गरेको थियो रजिस्ट्रारले त्यसैलाई सदर गरिदियो भने निवेदकहरू त्योभन्दा माथि जाने ठाउँ छैन।
भने त्योभन्दा माथि जाने ठाउँ छैन, छैन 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 छैन।
सरकारी वकिल कता कता के के भनिन्छ नि अन्य मुद्दाहरूमा, त्यो सिद्धियो।
त्यो सरकारी वकिलसँग जाने भन्ने कुरो जाहेरी दर्ता गर्ने सिलसिलामा हो तपाईँले भन्नुभएको हो होइन। जाहेरी प्रहरीले जाहेरी दर्ता गरेन भने कहाँ जाने भन्दाखेरि सरकारी वकिलकोमा विभिन्न ठाउँ जाने त्यो व्यवस्था हो। तर यो अन्तर्गत चाहिँ सर्वोच्च अदालतले गरेको कुरोमा त्यहाँबाट दरपिट भयो र इजलासले त्यसलाई दर्ता हुँदैन भनिदियो भने ती सक्यो।
जुन भन्नुभयो संविधानको धारा 76 को 1, 2, 3, 4, 5 हुँदै छ नि, ती तमाम व्यवस्थाहरू चाहिँ सकेसम्म उच्चतम सहज तरिकाले सरकार निर्माण हुन्छ भनेदेखि त्यो सुविधा प्रयोग गर्नको लागि स्वतन्त्र छन् राजनीतिक दलहरू भन्ने अर्थमा यहाँको व्याख्या। यसको अर्थ भनेको सरकार टिकाउ होस् र निरन्तर चलोस्, यसरी गन्जागोलको स्थिति बनि नरहोस् भन्ने पनि त्यो आशय पनि होला। यदि साँच्चै त्यही आशयले ती धारा उपधाराहरूको व्याख्या यदि गर्ने हो भनेदेखि हामीले के पनि भनिन्थ्यो भने नेपालको संविधानले पहिलो 2 वर्ष चाहिँ सरकार ढाल्ने अधिकार कसैलाई दिएको छैन, 2 वर्ष चाहिँ सरकार स्थिर हुन्छ। 2047 सालको संविधानभन्दा यसर्थ यो संविधान उन्नत छ भनेर व्याख्या गरिन्थ्यो। हामीले त्यसैलाई स्वीकारेका थियौँ। तर सरकार गठन भएको भोलिपल्ट समेत सरकार ढल्ने अवस्था विद्यमान रहेछ। अनि यसो हुँदा तपाईँले 76 को 2 नै प्रयोग गर्नुपर्छ भन्ने दाबीलाई त यसले खारेज गर्यो होइन, त्यो स्थिरताका लागि।
एकदम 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 ठिक सरले भन्नुभएको कुरोमा के हो भन्दाखेरि धारा 100तिर जानुपर्छ, 76तिर छोड्नुहोस्। धारा 100मा दुईवटा व्यवस्था छ, एउटा छ अविश्वासको प्रस्ताव, अर्को विश्वासको मत, दुईवटा कुरा। अविश्वासको प्रस्ताव भनेको अरू दलहरूले, अरू पार्लियामेन्टेरियनहरूले, विरोधीहरूले के अरे अपनाउने विधि हो त्यो, सरकारलाई बाहिरबाट हटाउनका लागि अपनाउने विधि हो अविश्वासको प्रस्ताव पेश गर्ने। र त्यो अविश्वासको प्रस्ताव पेश गर्दाखेरि हाम्रो त्यही धारा 100 मा के व्यवस्था गर्यो भन्दाखेरि कुनै सरकार जुनसुकै तरिकाले गठन भएको होस्, त्यो 76 1 2 3 जुनसुकै अवस्थामा गठन भएको होस्, हैन, जुनसुकै 76 1 2 3, फेरि सरकार गठन गर्ने कुरो फेरि 76 भित्र छ है, 100 मा सरकार गठन गर्ने कुरो छैन। 100 मा विश्वासको मत र अविश्वासको प्रस्तावको कुरो मात्रै छ 100 मा, र त्यसको परिणामको कुरो पनि त्यहाँभित्र छ। र त्यहाँभित्र के गर्यो भन्दाखेरि तपाईँले सरकारले अविश्वासको प्रस्ताव दर्ता भयो र अविश्वासको प्रस्ताव टेबल भयो, टेबल भइसकेपछि अविश्वासको प्रस्तावको पक्षमा बहुमत पुग्यो भने सरकारको विरुद्ध अविश्वासको प्रस्ताव पास भयो, सरकारले हट्नुपर्छ। सरकार हटिसकेपछि कहाँ जाने त भन्दाखेरि फेरि 76को प्रक्रियामा प्रवेश गर्यो।
सरकार निर्माणका लागि 76 प्रवेश गर्यो।
सरकार निर्माणका लागि 76को प्रक्रियामा जानै पर्छ, होइन। एक अविश्वासको प्रस्तावलाई हाम्रो संविधान के भन्यो भने त्यसरी सरकार 76 1 2 3 जोन अन्तर्गत गठन गरेको भए पनि सरकार बनेको 2 वर्षसम्म, सरकार गठन भएको 2 वर्ष पहिलो सरकार गठन भएको 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन पाइन्न भनेर रोकिदियो।
सरकार गठन भएको 2 वर्षसम्म भनेको आम निर्वाचनको ताजा
जनादेश प्राप्त
जनादेशबाट निर्मित पहिलो सरकारलाई गनियो कि त्यस पछाडि बनेको हरेक नयाँ सरकार?
मात्र होइन, त्यो पछिल्लोलाई पनि हो, पछिल्लोलाई पनि हो। मैले जनादेशबाट प्राप्त ताजा भन्ने कुरोमा म अहिले तपाईँले एकदम राइट कुरो उठाउनु भएको छ। जनादेशबाट प्राप्त ताजा भन्ने कुरा 76 अन्तर्गतको 76को 3 4 5 6 7 जुन प्रवेश गर्छ नि त्यो ताजा जन बहुमतमा हो। त्यो भएर त्यो ताजा जनमतबाट हो।
ताजा जनमतबाट निर्माण हुने चाहिँ
76को 2मा 2ले विश्वासको मत लिन सकेन भने 76को 3 ताजा जनमतबाट आएको छ भने हो। तर एकपटक विश्वासको मत लिइसकेपछि अब यो अहिलेको अवस्थामा हामी कुरा गरौँ, मैले तपाईँलाई यो कुरा गर्दै थिएँ विश्वास, यो अहिलेको एजेन्डामा कुरा गरौँ।
मैले प्रचण्डकै घटना स्मरण गरौँ, उनको 2 वर्ष पुगेको छैन।
प्रचण्डको 2 वर्ष पुगेको छैन। प्रचण्ड हेर्नुहोस् है कस्तो छ हाम्रो संविधानको व्यवस्था भन्दाखेरि अविश्वासको प्रस्ताव 2 वर्षभित्र पेश गर्न पाइँदैन। एकपटक अविश्वासको प्रस्ताव फेल भयो भने
अर्को 1 वर्षसम्म फेरि पाइएन।
अर्को 1 वर्षमा गर्न पाइँदैन भन्ने व्यवस्था छ, होइन। तर हाम्रो संविधानको फेरि के भयो भन्दाखेरि सरकारलाई हटाउने अर्को उपाय हाम्रो भित्र के गर्यो भने यदि 76को 2 अन्तर्गत 2 वा 2 भन्दा बढी दल मिलेर सरकार गठन भएको छ, 76को 2 अन्तर्गत सरकार गठन भएको छ भने त्यो सरकारलाई समर्थन दिने दलले समर्थन फिर्ता लियो भने, यो 100को 2 भएको व्यवस्था हो, यो समर्थन फिर्ता लियो भने 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। हेर्नुहोस्, अविश्वासको मतको त्यहाँ कुरा आयो, समर्थन फिर्ता लिइदियो, जसले
अविश्वासको प्रस्ताव चाहिँ सरकार निर्माण भएको 2 वर्षसम्म राख्न पाइएन विरोधीहरूले, र एकपटक असफल भइसकेपछि अविश्वासको प्रस्ताव एकपल्ट असफल भयो भने त्यसको 1 वर्ष नबितिकन फेरि राख्न पाइएन, त्यो विरोधीका लागि भयो।
पाइएन, एक वर्षसम्म पाइएन, त्यो विरोधीका लागि भयो।
तर जसको समर्थनमा सरकार बन्यो, आजै बनेको सरकार भोलि पनि ढालिदिन सक्ने भयो होइन समर्थकहरूले चाहिँ।
जसको सरकार 30 दिन त फेरि तपाईँलाई टाइम छ। आज कुनै व्यवस्था अन्तर्गत गठन भयो, गठन भएपछि भोलि समर्थन फिर्ता लियो, फिर्ता लिने त हो नि। समर्थन फिर्ता लिइसकेपछि हाम्रो संविधानले व्यवस्था के गर्यो भने 30 दिनभित्र आफ्नो समर्थन तिमीले ल्याऊ। 30 दिन त रह्यो सरकार। एकपटक राष्ट्रपतिले कुनै सरकार नियुक्त गर्नुभयो भने नियुक्त गरिसकेपछि त्यो जुन 76 1 2 3 अन्तर्गत जेसुकै गठन भएको होस् वा 5 अन्तर्गत गठन भएको होस्, जेसुकै गठन भए पनि त्यो सरकारले विश्वासको मत लिनुपर्छ। र विश्वासको मत लिन जाँदाखेरि विश्वासको मतमा अविश्वास, अब अहिलेको एजेन्डा के हो त भन्दाखेरि
प्रचण्डले 76(3) अन्तर्गत जान मिल्छ भनिरहेका छन् र अन्य व्यक्ति बौद्धिक व्यक्तित्वहरूले पनि स्वीकारेका छन्।
मिल्छ भनेर भन्ने अदालत रिट पनि जाला, रिट
फेरि
जाला होइन। अदालतमा अहिलेसम्म सबजुडिस नभइसकेका विषय भएको हुनाले म यसमा के बोल्छु भन्दाखेरि 76 3 जान मिल्दैन। किन मिल्दैन भन्दाखेरि 76को के अरे धारा 100को 2 अन्तर्गत ध्यान दिनु होला तपाईँले, प्रधानमन्त्री प्रचण्डले विश्वासको मत 76को के अरे 76को 4 अन्तर्गत लिएको होइन। 76को 4 अन्तर्गतको विश्वास लिएको थियो भने 76को 2बाट 3मा जान्थ्यो। 76को 4 अन्तर्गतको विश्वासको मत लिएको होइन।
क्षेत्रको 4 अन्तर्गतको विश्वासको मत चाहिँ कस्तो हो?
हो, 76को 4 अन्तर्गत विश्वासको मत के हो भन्दाखेरि 76को 2 अन्तर्गत सरकार गठन भयो, 2 वा 2 दल मिलेर सरकार गठन भयो, गठन भइसकेपछि त्यसले 4को व्यवस्था के हो भन्दाखेरि त्यसले 30 दिनभित्र विश्वासको मत लिनुपर्छ भन्ने 4को व्यवस्था भयो होइन। अनि 3मा फेरि के व्यवस्था गर्यो भने यदि त्यसरी 76 2 अन्तर्गत सरकारले विश्वासको मत लिन सकेन भने 76को 3 अन्तर्गत सबैभन्दा ठुलो दललाई राष्ट्रपतिले नियुक्त गर्छन्, प्रधानमन्त्री नियुक्त गर्छन्, त्यसले पनि 76(4 अन्तर्गत विश्वास मत लिन्छ भने हो, होइन, लगातारको कुरा हो।
त्यो लगातारको कुरा हो।
र त्यसमा 7तिर हेर्नुभयो भने 76को 7तिर त हेर्नुभयो भने त्यहाँ व्यवस्था के छ भन्दाखेरि र 76को 4तिर पनि त्यहाँ व्यवस्था के छ, 3कै अवस्था तपाईँले हेर्नुभयो भने त्यहाँ के छ भन्दाखेरि संसदबाट पहिलो निर्वाचन भएर निर्वाचन भइसकेपछि निर्वाचनको परिणाम घोषणा भइसकेपछि जुन पार्लियामेन्टमा जान्छ अनि त्यहाँबाट सरकार गठन हुने प्रक्रिया जब सुरु हुन्छ, निर्वाचन पछिको सरकार गठन गर्ने प्रक्रिया 76मा व्यवस्थित छ। त्यो अन्तर्गत एकमा जान सकिन्छ, एकको अवस्था छैन भने दुईमा जान सकिन्छ, दुईको अवस्थामा जान सकेन, दुईभन्दा बढी दल मिलेर सरकार गठन गर्न मानेन 76को 3को अवस्थामा जान्छ। 76को 3को अवस्थामा गइसकेपछि 76 3को अवस्थामा सरकारले विश्वासको मत लिने 4 अन्तर्गत लिन्छ, त्यहाँ 100को कुरा भएन, त्यो निर्वाचित भएर आउँदाखेरिको कुरा भयो। 100को अवस्था कहाँ भन्दाखेरि अविश्वासको प्रस्ताव हो, अविश्वासको मत त्यो अवस्थामा हो। र अहिलेको अवस्था के हो भन्दाखेरि प्रधानमन्त्रीले 100को 2 अन्तर्गत अविश्वासको के अरे विश्वासको मत लिनका लागि राष्ट्रपति समक्ष निवेदन गर्नुभएको थियो उहाँले पार्लियामेन्टमा। पार्लियामेन्ट के भन्नु, ल म विश्वासको मत लिन्छु, 100को 2 अन्तर्गतको विश्वासको मत लिन्छु भन्नुभएको थियो। उहाँको चिठीमा निवेदनमा हेर्नुहोस्, त्यो 100को 2 अन्तर्गत, 100को 2 अन्तर्गतको विश्वासको मत लिन्छु भन्ने र विश्वासको मत पाउनु भएन भने होइन, 30 दिनभित्र विश्वासको मत लिन पाउने 30 दिनको सुविधा उहाँलाई थियो। 76 2 अन्तर्गत गर्नुभयो भने तपाईँ इलेक्सनबाट फ्रेस आएको अवस्था त्यो स्थिति हुनु पर्यो, वा तपाईँ एकपटक विश्वासको मत, उहाँले एकपटक विश्वासको मत पाइसक्नु भएको छ। प्रचण्डले 76को 2 अन्तर्गतको कुरोमा उहाँले 100को 2 अन्तर्गत एकचोटि फेरि विश्वासको मत लिइसक्नु भएको छ, उपेन्द्रको पालिमा होस् वा काङ्ग्रेसको सरकार छोडेर एमालेमा जोडिँदाखेरि हेर्नुहोस् है, 76 2मै एमाले सरकार उता पनि हुनुहुन्थ्यो तर काङ्ग्रेसले समर्थन फिर्ता लियो, काङ्ग्रेसले समर्थन फिर्ता ल्याएको कारणले उहाँले 102 अन्तर्गत टेबल गर्नुभयो अनि 103 अन्तर्गत एमाले समर्थन दियो, एमाले समर्थन लिएर उहाँ प्रधानमन्त्री बन्नुभयो। त्यो भएर तपाईँको जन्म कहाँ भयो, कहाँबाट तपाईँ अवसान हुनुभयो, 100को 2 अन्तर्गत हो नि त तपाईँको यो मोसन के अरे विश्वासको मतको कुराहरू उठेको त।
केपी शर्मा ओली प्रधानमन्त्री भए मान्नु र त्यस पछाडि केही समय पछाडि उनलाई पनि विश्वासको मत लिनुपर्ने अवस्था भयो। त्यसबेला विश्वासको मत प्राप्त गरेनन् केपी ओलीले।
भन्दा केपी शर्मा ओली 76को 5को अवस्थामा गए भन्नुहोस् न। अब तपाईँले भन्नु खोजेको के भने 2को अवस्थामा विश्वासको मत पाउन सकेनन् अनि लार्जेस्ट अब 3को अवस्थामा त शेरबहादुर जान्छन् के, शेरबहादुरमा गए, शेरबहादुरले पनि विश्वासको मत पाउन सकेनन् होइन, अब शेरबहादुरमा जाने भयो।
अब तिनको अवस्थामा त शेरबहादुरमा जाने भयो। शेरबहादुर सकेनन्।
केपी शर्मा ओली 3 क्रस गरेर 5मा जान सक्दैनन्, 3को सुविधा शेरबहादुरलाई मात्र छ अहिले, 3 वा 3को सरकार बनाउने सुविधा। त्यो भएर सुरुमै मैले के भनिरहेको छु भने शेरबहादुरले चाहेको भए 76 3 जान सक्थ्यो भनेर भनिरहेको छु, माओवादीले चाहेर हुन्न।
शेरबहादुर, ल शेरबहादुर, अब शेरबहादुर प्रधानमन्त्री भए
अब 5मा गए होइन, 5मा गइसकेपछि शेरबहादुर 5को अवस्थामा गयो भने शेरबहादुरले के गर्छन् त अब भन्दाखेरि उनले विश्वासको मत लिनुपर्छ 30 दिनभित्र
या अरू कोही प्रधानमन्त्री भयो उदाहरण
होइन। तपाईँले शेरबहादुर भन्नुभयो, मैले त्यही 76 5 अन्तर्गत पनि भन्न खोजेको थिएँ,
76को 3 बमोजिम प्रधानमन्त्री शेरबहादुर भए, उनले विश्वासको मत लिन सकेनन् भने 76को 5 बमोजिम पनि उनै हुन्छन् कि अर्कोले पनि दाबी गर्न पाउँछ?
उनै हुन्छन् यो होइन, सरी त्यो गर्नका लागि अर्को पनि पाउँछ। त्यहाँभित्र के व्यवस्था गरिदियो 76 5मा भने योभन्दा अगाडि चाहिँ पार्टीको कुरा थियो होइन, अब 5को अवस्थामा जाँदाखेरि सदस्यहरूको जाने भयो, कुनै पनि अब त्यो त्यहाँ संसदीय दलको नेता हुनु परेन होइन, जसले पनि त्यहाँभित्र त्यो संसदमा भएको मान्छेले म विश्वासको मत लिन सक्छु भन्ने विश्वास राष्ट्रपतिले विश्वास गर्ने आधार पेश गर्नु पर्यो, अर्थात् उसले पार्लियामेन्टको सही गराउनु पर्यो होइन।
सबै स्वतन्त्र
विश्वास कसरी गर्छ त?
सांसदहरूको
विश्वास गरेर राष्ट्रपतिले विश्वास गर्नु पर्यो नि त। अब नभए 5जनाले तपाईँको त्यहाँ दाबी गर्लान्, सायद 30 दिन त प्रधानमन्त्री बन्न पाइहालिन्छ, देशको इतिहासमा प्रधानमन्त्री फोटो टाङ्न पाइहालिन्छ, त्यो भए किन नगर्ने भन्ने होला। त्यो भएर त्यहाँभित्र एउटा व्यवस्था के गर्थ्यो भने राष्ट्रपतिले विश्वास गर्नु पर्यो भन्यो।
आधारसहित पेश गर्नु पर्यो,
त्यो राष्ट्रपतिले विश्वास गर्ने आधार के भयो त भन्दाखेरि तपाईँको सांसदहरूको सही गराएको हुनु पर्यो, बहुमत सांसदको, सरकार बनाउन आवश्यक सङ्ख्याको। त्यो गर्यो भने तेस्रो हुने भयो, ध्यान दिनुहोस् है, तेस्रो हुने भयो। तर त्यसरी पनि गर्न सकेन, त्यसरी कुनै पार्लियामेन्टेरियनहरूले गर्न सकेनन्। दुईवटा कुरा छ है त्यहाँभित्र पनि, दुईवटा कुरा। पार्लियामेन्ट कुनै स्वतन्त्र सांसदहरू, स्वतन्त्र भन्न खोजे मतलब के भने त्यहाँभित्र कुनै पनि दलको सांसदहरू, कुनै पनि दलको वा स्वतन्त्र जुनसुकै सांसदले पनि तपाईँको व्यक्तिगत रूपमा उहाँले भन्न पाउनुभयो र त्यो विश्वास प्राप्त गर्ने आधार पेश गर्नुभयो, राष्ट्रपति नियुक्त गर्छ त्यो। तर यदि त्यो आएन भने के गर्ने? पार्लियामेन्टको सङ्ख्या पुर्याउन सकेन, राष्ट्रपतिले भन्नुभयो ल तिमी कोही छौ, कोही व्यक्ति छौ जसले चाहिँ तिमी यो बहुमत पुर्याउन सक्छौ, प्रधानमन्त्री बन्न चाहन्छौ, बहुमत पुर्याउन चाहन्छौ, मलाई विश्वास हुने आधार पेश गर भनेर राष्ट्रपति सूचना गर्छन् नि।
फेरि आह्वान हुन्छ।
त्यो सूचना गर्दाखेरि राष्ट्रपतिले एउटा समय दिनुहुन्छ, सूचना जारी, सूचना हुन्छ।
त्यो बेलामा कोही पनि जान सकेनन् भने के गर्ने भन्दाखेरि त्यही 3 अन्तर्गतको प्रधानमन्त्रीले चाहिँ अनि 5 अन्तर्गत जान्छ र उसले के भन्छ भन्दाखेरि उसले के भन्छ भने विश्वासको मत लिन सकेन भने उसले भन्छ त्यो संसदलाई डिजल्भ गर्न पाउने अधिकारहरू पार्लियामेन्टमा अब 76(5) अन्तर्गतको अवस्थामा गठन भएको स्वतन्त्र मान्छे छ, जस्तै केदार कार्कीको दृष्टान्त हामी दियौँ, हामीसँग त उदाहरण पनि छ अहिले। केदार कार्की 76(5) अन्तर्गत गठन भएको थिए। गठन भइसकेपछि केदार कार्कीलाई एउटा के सुविधा प्राप्त थियो भने उनले चाहिँ संसदको विघटन गर्ने प्रस्ताव पेश गर्न सक्थे, होइन, उसले प्रदेश प्रमुख समक्ष गर्न सक्थे। त्यसै गरी 76(5) अन्तर्गतको जुन अहिले गठन हुनेवाला छ, हामीले यता सङ्घीय पार्लियामेन्टको कुरा गरौँ। सङ्घीय पार्लियामेन्टको कुरा गर्दाखेरि कुनै व्यक्तिले बहुमत प्राप्त गर्न सकेन भने पनि प्राप्त गर्यो भने उसैले संसदको विघटन गरी पाऊँ भनेर उही प्रधानमन्त्री भएर उसैको नेतृत्वमा चुनाव हुने भयो, प्रतिनिधि सभाको विघटन गर्ने भयो। होइन, त्यो व्यक्ति तयार हुन सकेन भने 76(3) अन्तर्गत सरकारलाई 76(5) अन्तर्गतमा को अवस्थामा परिवर्तन भएर अब उसले चुनाव गराउने भयो, उसले चाहिँ संसद विघटन गर्ने र चुनाव गराउने उसलाई अधिकार भयो। तर 76(5) अन्तर्गत सरकार गठन भइसकेको छ र त्यो बेलामा फेरि 76 अनि फेरि दुई अन्तर्गतको सम्भावना भयो जान पाइन्छ कि पाइन्न?
दुई अनुसार बन्न सक्ने सम्भावना भयो।
संसदको विघटन, प्रतिनिधि सभाको विघटनको उसले सिफारिस गरिसक्यो र के अरे राष्ट्रपतिले त्यो विघटनलाई स्वीकार गरिसक्नुभयो भने त्यो अवस्थामा 76को 2 मा जान पाइँदैन।
राष्ट्रपतिले स्वीकार गरिसकेका छैनन्, उनले पत्र चाहिँ लेख्यो मानिलिउँ।
राष्ट्रपति स्वीकार गरेको छैन, पत्र लेख्यो स्वीकार गरेको छैन भने राष्ट्रपतिले के गर्नुहुन्छ भने राष्ट्रपतिलाई दुईवटा चोइस भयो।
त्यो
उहाँले 76को 2 मा सम्भावना छ कि भनेर खोज्नुहुन्छ, किनभने मनमोहन अधिकारीको फैसलादेखि सर्वोच्च अदालतले बोलेको कुरा के हो भने संसदले विकल्प दिन सक्छ भने तिमी त्यहीँ खोज, नभए मात्र चुनावमा जाऊ भने हो। केपीको पालामा पनि सर्वोच्च अदालतले त्यही व्याख्या गर्यो।
एक थरीले के चर्चा गर्छन् भनेदेखि रवि लामिछानेलाई योभन्दा अगाडि नेपाली काङ्ग्रेसले प्रधानमन्त्री बनाउन प्रस्ताव गरेको थियो भन्ने कुरा त संसदमै उनले बोलिसके होइन, उनकै सांसदहरूले पनि बोले, प्रतिकार नहुनु सम्बन्धित व्यक्तिबाट को अर्थ भनेको गरेको रहेछ भन्ने प्रमाणित भयो। र अहिले पछिल्लो समय प्रधानमन्त्री प्रचण्डले पनि रवि लामिछानेलाई चाहिँ नेपाली जनतामा आशा जगाउने एउटा हिरो भनेर प्रस्तुत गरिरहेका छन्। यसर्थ रवि लामिछानेप्रति सहानुभूति प्रचण्डको पनि देखिन्छ। हिजो काङ्ग्रेसले पनि अब बोलिसकेको अवस्थाले त्यहाँ पनि रवि लामिछानेको राम्रै छ कि भन्ने त्यो अनुमान गर्न सकिन्छ। र काङ्ग्रेस र एमालेको गठबन्धन कति पवित्र होला भन्ने आशंका पनि विगतलाई हेरेर पनि गर्न सकिन्छ भनेर ठानिन्छ। यसर्थ केपी शर्मा ओलीको सरकार लामो समय टिक्दैन, प्रचण्डकै अभिगतमा पुग्छन्, त्यस पछाडि शेरबहादुर केही समय प्रधानमन्त्री हुन्छन् र पछाडि रवि लामिछानेसम्मलाई बनाउने खेल हुन सक्ला भन्ने पनि एउटा अनुमान गरिन्छ। त्यो कति सम्भावना देखिन्छ?
सरले भन्नुभयो जस्तो यो नेता विश्वास गर्न सक्ने नेता जन्माउन सकेनौँ। रवि लामिछानेलाई र हाम्रो नेतामा सबैभन्दा ठुलो कुरो इमान भन्ने जुन कुरा छ नि, तपाईँले देख्नु भएको छ कहिले प्रचण्डले काङ्ग्रेसमा साथ दिइरहेछ, कहिले काङ्ग्रेसलाई छोडेर एमालेसँग गएको छ, कहिले एमाले प्रचण्ड चाहिँ सबभन्दा खराब मान्छे बनाएको छ अनि प्रचण्ड सबभन्दा राम्रो उही भन्छ। या हाम्रा नेताको बोलीको ठेगान भएन। त्यो भएर अहिलेको राजनीतिक नेताहरूले विश्वास गुमाएको अवस्था छ र यो विश्वास गुमाएको अवस्थामा रवि लामिछानेलाई हिजो हेर्नुहोस्, तपाईँले देख्नु भएको छ केपी ओलीले रवि लामिछानेले बोक्या हो। प्रचण्डको सरकारमा रवि लामिछानेले ल्याउनुको पछाडि प्रचण्डको होइन केपीको भूमिका हो भन्ने लाग्छ है मलाई। भित्री कुरा के हो मलाई थाहा छैन, तर बाहिर देखिँदाखेरि के देखिन्छ भने केपीले नै बढी बोकेका थिए भन्ने कुरो देखिन्छ। अब अस्ति अहिले चाहिँ प्रचण्डले बोके होइन, प्रचण्डले बोकेको देखियो, उनी प्रचण्डसँग र प्रतिपक्षमा हामी दुईजना हुन्छौँ भन्ने अस्तिको हिजोको जुन हाम्रो
अहिले फेरि प्रचण्डले बोकेको देखिन्छ संसदको अभिव्यक्ति,
त्यो अभिव्यक्ति आयो त्यो कुराले पनि उनीहरू प्रचण्डसँग छन् भन्ने कुरो देखियो रवि लामिछाने। त्यो रवि लामिछानेलाई काङ्ग्रेसले त प्रधानमन्त्रीको प्रस्ताव गरेको थियो। अब रवि लामिछानेले प्रस्ताव गर्नलाई त्यो के हुन्छ भन्दाखेरि यो कुरो पोलिटिक्समा एउटा कुरो हुन्छ भने स्थायी रूपमा कुनै एउटा डिसिजन पोलिटिक्समा हुँदो रहेनछ। इमान भनेको पोलिटिक्समा छँदै छैन र छँदै रहेनछ, हामीले देखिसक्यौँ। छिनछिनमा सरकार परिवर्तन भइरहेछ, यो इमान नभएको, नेताहरूको प्रति इमान नभएको। अब तपाईँले देशको परिस्थितिलाई हेर्नलाई तपाईँले केही पनि गर्नु पर्दैन। तपाईँले प्रचण्डले बोलेको युट्युबमा राखेका सामग्री हेर्नुहोस्, केपीका विरुद्ध बोलेका कुराहरू, केपीले प्रचण्डलाई बोलेका कुराहरू हेर्नुहोस् र यो दुईजनाले शेरबहादुरलाई बोलेका कुरा हेर्नुहोस् र काङ्ग्रेसजनहरूले उनीहरूलाई बोलेका कुरा हेर्नुहोस्, एमालेलाई र माओवादीलाई भनेका कुराहरू हेर्नुहोस्।
मानि एमालेलाई भनेका कुरा भनौँ न, अहिले
त्यो सबै कुरा समग्र जोड्नुभयो भने त कोही पनि ठिक छैन भनेर देखियो। कुनै एउटा नेता जसलाई सबैले राम्रो छ भने होस्, कोही को छ त खै त, त्यस्तो छैन। त्यो भएर अब नेतामा
कि सबै नराम्रा छन् कि अरूलाई नराम्रो बनाउनलाई जे पनि बोल्छन्, दुईटा अर्थ लाग्यो होइन?
जे पनि हो, हेर्नुहोस् एउटा कुरो के मैले बुझेको के हो भन्दाखेरि नेतामा शालीनता आवश्यक छ। नेताले कुटनीति गर्ने हो सर, त्यो सार्वजनिक रूपमा बसिरहेको छ, तँलाई गाली गरेर जुन हामी गर्छौँ, यो एकअर्कालाई तछाड मछाड गाली गरेको छ, भित्तामा पुर्याउन सक्ने गरी पुर्याएको छ। यो हाम्रो नेपालको राजनेता, राजनीति गर्ने मान्छे, नेता पनि भन्दैन म, दलेहरूको भन्छु म, त्यो दलेहरूको यो अविश्वास प्राप्त गरेको, यो सबै चिज गरेको यो उनीहरूको कमजोरी हो। यही कमजोरीको कारणले अहिले कस्तो स्थिति बन्दैछ भने सर, अब बौद्धिकहरूले नेपालको राजनीतिमा हस्तक्षेप गर्नुपर्छ भन्ने कुराहरू उठिया छ। जनताले भोट हाल्ने बेलामा प्रचण्डको, केपी ओलीको र शेरबहादुर देउवाको तीनजनाको युट्युब हेऱ्यो भनेदेखि है यस्ताले पनि कसैले भोट हाल्छ भन्छ। रवि लामिछाने यो अब त रवि लामिछानेको आइसक्यो। अब हामीले हिजोसम्म बौद्धिकहरूले के भन्यौँ भन्दाखेरि politics is a dirty game, राजनीति भनेको फोहोरी खेल हो भन्यौँ र हामीले जहिले पनि त्यो राजनीतिबाट टाढा बस्ने कोसिस गऱ्यौँ, जबकि राज्यको मूल नीति रहेछ राजनीति र त्यो राजनीतिलाई डर्टी गेम भनेर हामीले अहिलेसम्म टाढा बारेछौँ। जब हामी जाँदैनौँ तबसम्म मूल सफा कसरी हुन्छ? त्यही भएर हामीले राजनीतिक मूल सफा गर्नुपर्छ, अर्थात् बौद्धिकहरूले सफा गर्नुपर्छ भनेर अब बौद्धिकहरू एकजुट हुन थालेका छन्। विकृतिहरूमा हस्तक्षेप सुरु गर्नुपर्छ भनेर हस्तक्षेप थालिसकेका छन् सर। त्यो भएर आशा लाग्दो अवस्था छ। तर यी नेताहरूको अनुहार र नेताहरूको बोली, युट्युबमा राखेको बोली सुन्नुहुन्छ भने देश त सिद्धियो कि भन्ने जस्तो देखिन्छ
यो बौद्धिकहरूको कुरामा अलिकति प्रवेश गरौँ न। आफ्नो सत्ता ढलाएर सत्ता सहयात्री एमाले सुटुक्क काङ्ग्रेससँग मिल्न गयो भन्ने आक्रोश पोख्दै प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री रवि लामिछानेले संसदमा भनेका कुराहरू छरपष्ट भएको छ होइन? यी कारणले गर्दा सरकार ढल्यो, यो भ्रष्टाचार काण्डको अनुसन्धान थालेपछि सरकार ढालियो र काङ्ग्रेस एमाले मिले भन्दाखेरि समग्रमा काङ्ग्रेस र एमाले ठुला ठुला भ्रष्टाचार प्रकरण जो सतहमा आउँदै थियो ती नै मुद्दाहरू व्यवस्थापन गर्नलाई, लुकाउनलाई, ढाकछोप गर्नलाई र त्यहाँ आफ्ना नेता कार्यकर्ताहरूको संलग्नता छ भनेदेखि उनीहरूलाई बचाउनको लागि सरकार बनेको भन्ने एक तहको त्यो आरोप देखिन्छ नि। र अर्कोतर्फ फेरि एउटा बौद्धिक तबका छ, यसरी साना साना दलहरूले सरकारको नेतृत्व गरिरहँदाखेरि अस्थिर भयो, ठुला दलहरू मिलेर एउटा सुशासनको अभ्यास थाल्दैछन् भनेर बौद्धिकहरूले भनेको पनि देखिन्छ होइन? भनेको मतलब प्रचण्डहरूको पक्षमा पनि एउटा बौद्धिक तबका छ, अर्को काङ्ग्रेस र एमालेको पक्षमा पनि एउटा बौद्धिक तबका छ।
सर। त्यो बौद्धिक होइन, मसँग सुन्नुहोस्, म त्यो बौद्धिक होइन।
सत्य चाहिँ के हो त, कुन हो त बौद्धिक?
त्यो जुन काङ्ग्रेसको पक्षमा छ, काङ्ग्रेसको सरकार हुनुपर्छ भन्ने तर्क गर्ने मान्छे हुन्, ती काङ्ग्रेसका बुद्धिजीवी हुन्। ध्यान दिनु होला है, काङ्ग्रेसका बुद्धिजीवी हुन्, काङ्ग्रेसलाई सरकार टिकाउनलाई के गर्नुपर्छ भन्ने कुरो बताउने बुद्धिजीवी हुन्। त्यसै गरी एमालेका या माओवादीका भन्नुहोस्, ती त्यो तत्पार्टीका बुद्धिजीवी हुन्। तत्पार्टीका मान्छेहरू दिमाग केमा लाउँछन् भने, उनको बुद्धि केमा खर्च गर्छन् भने, उनको बौद्धिकता केमा खर्च गर्छन् भने त्यो सरकारलाई कसरी टिकाउने, त्यो सरकारका नराम्रो कुरा कसरी ढाकछोप गर्ने र एकका विरुद्ध अर्काको विरुद्ध अर्काको के के कुराहरू बोलेर अर्कालाई आलोचना बढी गर्न सकिन्छ भने त्यो बौद्धिकहरूको काम के हो? तथाकथित बौद्धिक भन्छु म, तथाकथित बौद्धिक काम एमालेको बौद्धिकले काङ्ग्रेस र माओवादीले गाली गर्ने ठिक्क छ, नेताले उसको नेताको त्यो भित्र लिगेसी हेरेर बसिरहेछ भने बौद्धिकहरूको काम के हो भन्दाखेरि यिनीहरू राजनीतिक पार्टीहरूको जुन लाइन लिएको छ, आफ्नो नेताहरूले जे भनेको छ त्यो कुरालाई पुष्टि गर्न र एकअर्कालाई खुल्याउन, आफ्नो पार्टीलाई सबै अपराध गरेको भए पनि ठिक छ भनेर भन्ने देखाउने बुद्धिजीवी भए। यस्ता बुद्धिजीवी चलेन अब, ती पनि त झोले हुन् नि पार्टीका, झोले बुद्धिजीवी भए क्या, झोले बुद्धिजीवीले चल्दैन अब। त्यो भएर स्वतन्त्र बुद्धिजीवी चाहिन्छ, स्वतन्त्र बौद्धिकहरूले हात हाल्नुपर्छ भनिरहेछ। र यो त समयले निकाल्ने कुरा हो, किनभने बालेन पनि समयले ल्यायो, रवि लामिछानेलाई समयले नै ल्यायो, समयले नै सिद्ध्यायो होइन। भोलि गएर त्यस्ता बौद्धिकहरूले पनि एउटा एउटा परीक्षण, एउटा आश लाग्ने ठाउँ के छ भन्दाखेरि त्यस्तो बौद्धिकहरूले म सुन्छु, चर्चा गरिरहेको सुन्छु, बौद्धिकहरू कुरा गरिरहेको सुन्छु, युट्युबमा पनि बौद्धिकहरूको कुरा सुनिरहेको छु म, जो स्वतन्त्र बौद्धिक छन् तिनीहरूको कुरा सुनिरहेको छु र विश्लेषण गर्दैछु। र मलाई के लागिरहेछ भने अब सायद यो बौद्धिकहरूको आवश्यकता परे हो कि पोलिटिक्स डर्टी गेम हो भन्न छोडेर बौद्धिकहरू अब पोलिटिक्समा इन्भल्भ हुनुपर्छ या हस्तक्षेप गर्नुपर्छ भनेर बौद्धिकले सुरु गरे हो कि, सायद उज्यालो दिन आउँदैछ कि भन्ने कुरो आशा गर्ने ठाउँ मैले देखिरहेको छु।
अब यो हुन त हरेक सरकार हरेक नेताहरू दुधले नुहाएका कोही पनि छैनन्, सत्तामा होस् या प्रतिपक्षमा होस् सबैलाई एउटा न एउटा आरोप लागेकै छ। र अक्सर सत्ता पक्षको आलोचना गरियो भनेदेखि उसलाई राम्रा काम गर्नको लागि दबाब मिल्छ भन्ने हेतुले आशंका गरौँ न अहिले बनेको नयाँ सरकारमाथि, यो सरकारमाथि हिजो काङ्ग्रेस प्रतिपक्षमा हुँदा समेत उसको शक्ति मिडिया प्रयोग गरेर केही मुद्दाहरूलाई, केही घटनाहरूलाई स्मरण गर्ने गरिन्थ्यो, प्रभावमा पार्यो भन्ने हिसाबले। अहिले त सत्ताको मूल हिस्सेदारै नेपाली काङ्ग्रेस भइरहेको यथार्थ छ। अर्कोतर्फ भनेको नेपाली काङ्ग्रेसले आरजु राणालाई परराष्ट्र मन्त्री बनाउँदैछ भन्ने पनि चर्चा छ, यद्यपि एक दुई दिनमै त्यो थाहा भइहाल्छ। यस्ता कुराहरूले केही अर्थ पनि राख्छ?
यसले अर्थ के राख्छ भने सर, एउटा कुरो के हुन्छ भने हामीले हेर्नुहोस्, अब प्रचण्डले हिजो पार्लियामेन्टमा के भन्नुभयो, कसैलाई के भन्न बाँकी राख्नु भएको छैन उहाँले। उहाँको विरुद्ध अर्को पार्टीका मान्छेहरूले बोल्न बाँकी छ। उनीहरूले बोल्यो भने फेरि प्रचण्डलाई खोल्याउने गरी बोल्छन् उनीहरू, सबैलाई थाहा छ। र प्रचण्डले हिजो भन्नुभएको के छ भन्दाखेरि अनुसन्धान, मैले अनुसन्धान गर्न थालेको थिएँ, सुशासन गर्न थालेको थिएँ, सुशासन गर्ने बेला अनुसन्धान गर्दाखेरि भ्रष्टाचारको लगायतका विभिन्न विपरीतको अनुसन्धान गर्दाखेरि जब अनुसन्धान ढोकामा पुग्यो अनि त्यसपछि यिनीहरू छटपटाएर अनि डरले गर्दाखेरि तिमीहरू जुट्या छौ, त्यो शब्द प्रयोग गर्नुभएको छ उहाँले। डरले गर्दा जुटिया छौ र त्यो डर के हो त्यो भन्दा सुशासनको डर भन्ने लास्टमा उहाँले भन्नुभएको छ। यो सबै चिजको पछाडि के हो भन्दाखेरि अब आरजुलाई भोलि परराष्ट्र मन्त्री ल्याउन सक्छन्, किनभने एलिजिबल त हो नि, पार्लियामेन्ट हो। पार्लियामेन्ट नभएको त संसदमा नभएको मान्छेलाई त 6 महिना हामीले जोसुकै मान्छेलाई पनि 6 महिना प्रधानमन्त्री बनाउन सक्छौँ, के अरे मन्त्री बनाउन सक्छौँ भने उहाँ त सांसद हो। सांसद भएपछि उहाँले मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने होइन, उहाँलाई त्यो अवसरहरू उहाँलाई प्राप्त होला। तर स्थिति के हो भने आरजुलाई ल्याउँदा बित्तिकै आरजुका विरुद्ध जुन भाष्यहरू निर्माण भएको छ नि, भ्रष्टाचारका कुराहरू, प्रचण्डले हिजो ढोकासम्म पुगेको भन्ने कुरा कता कता, अनि त्यसपछि भुटानी शरणार्थीको कुरो प्रचण्डले उक्काएका छन् हिजो, त्यो कता कता आरजुप्रति सङ्केत हो कि भन्ने देखिन्छ होइन।
सङ्केत।
अब यसले गर्दाखेरि भोलि गएर जनमानसमा कस्तो प्रभाव पर्छ त्यो काङ्ग्रेसले भोग्ने कुरा भयो। उहाँलाई ल्याउँदा बित्तिकै त्यसको नेगेटिभ इम्प्याक्ट पऱ्यो भने त्यो काङ्ग्रेसले बेहोर्ने हो, काङ्ग्रेसको खातामा जाने हो, त्यो काङ्ग्रेसको खातामा त्यो नेगेटिभ प्रभाव त्यहाँ जान्छ होइन। उहाँ बन्न नपाउने होइन, आरजु राणा बन्न पाउनुहुन्छ, उहाँलाई संविधान त अधिकार छ, तर आफ्नो बारेमा प्रतिवाद गर्न त पाइयो नि, म यो होइन भन्न पाइयो नि। त्यही भएर हामीले के भन्यौँ भन्दाखेरि प्राकृतिक न्यायको सिद्धान्त भन्ने एउटा सिद्धान्त छ, हामी कानुनमा बढी प्रयोग गर्छौँ। त्यो के भन्दाखेरि तपाईँले आफ्नो सफाइको मौका पाउनुपर्छ है, त्यो आजले पनि सफाइको मौका पाउनुपर्छ। अब उहाँले सफाइको मौका पाउने स्थिति छैन।
अर्को कुरा फेरि रवि लामिछाने को चाहिँ एउटा स्वार्थको पदमा उनी रहे, स्वार्थ बाजिने पदमा यसर्थ अनुसन्धान प्रभावित हुन सक्छ भन्ने हेतुले अदालतमा मुद्दा पनि पर्यो।
हो हो हो
यद्यपि अदालतको फैसला बाजिएर आएको छ होइन, त्यो दुईजना न्यायाधीशको बेन्चमा जाने भन्ने आदेश भएको थियो।
हो हो
अब कहिले गठन भएर कहिले जाने हो, कहिले फैसला हुने हो बाँकी छ। त्यसै गरी हेर्ने हो भनेदेखि फेरि अर्को व्यवस्था नेपालमा कुनै पनि कानुन रहेनछ। आरजु राणाको उपस्थितिले फेरि पनि स्वार्थको द्वन्द्व हुने अवस्था त्यो पदको कारणले गर्दा त्यो हुन्छ कि हुँदैन?
हो हुन एउटा कुरा के हो, बिल्कुल हुन हुन्छ, किन नहुनु। जे रविलाई भयो त्यो आरजु राणाको लागि पनि एलिगेसन त्यस्तै छन्, हुनसक्छ। भोलि सर्वोच्च अदालतमा भोलि जसरी रविलाई मुद्दा पर्यो त्यसै गरी आरजुलाई पनि पर्न सक्छ, सर्वोच्च अदालतमा पर्न सक्छ।
उनले राजीनामा दिनुपर्ने कि नपर्ने यदि उनी पदमा पुगिन् भने?
राजनीतिमा नैतिकता भन्ने कुरा पनि हो र कानुनमा पनि के छ भन्दाखेरि तपाईँले स्वार्थको द्वन्द्व हुने स्थिति छ, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट होइन, स्वार्थको द्वन्द्व हुने स्थिति छ तपाईँको भने त्यो ठाउँमा तपाईँ नजानुहोस् भन्ने हाम्रो सामान्य सिद्धान्त हो, कानुनको सिद्धान्त पनि हो।
त्यो नैतिकताको मात्रै प्रश्न रहेछ
स्वार्थको द्वन्द्व भएको अवस्थामा तपाईँ जान पाइन्न भन्ने हो, कानुनको सिद्धान्त पनि हो, कानुनको सिद्धान्त पनि हो।
कानुनको सिद्धान्त। अनि अदालतको फैसलामा त्यो लेखिएन त फेरि।
अब आउन बाँकी छ, टेक्स्ट आउन बाँकी छ, त्यहाँ के लेख्नुहुन्छ वा त्यो नलेखिएला, कानुनमा लेखिएन तर सिद्धान्त छ।
त्यो नैतिक सिद्धान्त हो कि कानुनी सिद्धान्त हो?
त्यही सिद्धान्तको हो, त्यही सिद्धान्तको आधारबाट हिजो जुन फैसला रवि लामिछानेको विरुद्ध फैसला आयो नि, त्यो सिद्धान्तको रूपमा नलेखिएला तर त्यो फैसला आएको तिमीले मार्ग प्रशस्त गर्नु उपयुक्त हुन्छ भन्ने लगायतको तिमीले छोड्नुपर्छ भने हो नि त। अब त्यो कोष त सिद्धियो अब, किनभने उनी अब गइसके सरकारबाट, छोड्ने कुराहरू त सिद्धियो। अब उनले गरेको कुरोमा अनुसन्धान हुन्छ कि हुन्न भन्ने कुरो फुल बेन्चमा पठाइदिएछ, फुल बेन्चले गर्न बाँकी नै छ, रवि लामिछानेको बारेमा फुल बेन्चले गर्न बाँकी नै छ। तर कुरा के हो भने यो सबै किन भएको छ, हिजो फैसलामा रवि लामिछाने गर्दा त्यो के हो भने स्वार्थको द्वन्द्वको अवस्थामा तिमी परेका छौ भने तिमी जुन पोजिसनमा होल्ड गरेर बसिरहेछौ त्यसले अन्त कतै प्रभावित गर्न सक्ने, तिम्रा विरुद्ध उठेका जुन कानुनी कुराहरू छन्, तिम्रा विरुद्ध उठेका जुन कुरा छन् त्यसलाई तिमी निमित्यान पार्छौ, तिमीले त्यसलाई अनुसन्धानलाई प्रभावित गर्छौ, त्यस्तो देखियो भने तिमीले छोड्नुपर्छ भन्ने यो जनरल प्रिन्सिपल हो, कानुनको सामान्य सिद्धान्त हो। र त्यो सिद्धान्तअन्तर्गत आजमाथि पनि मुद्दा पर्न सक्छ, त्यो पर्न सक्छ र अदालतले त्यसलाई हेर्न सक्छ।
यसका सम्बन्धमा मैले प्रश्न सोध्न नजानेको र तपाईँले भन्दा भन्दै भन्न नपाएको छुटेको केही भएदेखि
तर मुख्य कुरा के हो भने अब राजनेताहरूले विश्वास गुमाउने स्थिति भयो, यो देशका लागि बडा डरलाग्दो स्थिति हो। देशको लोकतन्त्रको भविष्य भनेको राजनीतिक पार्टीहरूको बिचमा छ। राजनीतिक पार्टीहरूको बिचमा एकअर्कालाई तच्छड मच्छड गाली गलौज लगायतको गरेर के भाषा कुनै पनि ठिक छैन भन्ने तपाईँले मेसेज दिइराख्नु भएको छ पोलिटिकल पार्टीको नेताहरूले। कृपया यो मेसेज दिनुभयो भने तपाईँहरूले आफ्नो दलको अस्तित्व समाप्त गर्नुहुन्छ अनि हामीलाई निराशामा, नेपाली जनतालाई निराशामा पुर्याउनुहुन्छ। त्यही भएर नेपाली जनतामा आशा जगाउनु पर्यो र नेपाली जनतालाई सुखी बनाएर हुँदैन, खुसी बनाउनु पर्यो र खुसी बनाउने एजेन्डातर्फ तपाईँहरू लाग्न सक्नुभयो भने तपाईँहरूको यो जुन हालीमुहाली सत्ता लगायतका तपाईँको पोजिसन, तपाईँ भोलि राष्ट्रनेता बन्न पाउनुहुन्छ। तर अहिलेसम्म नेपालमा, अहिले पनि नेपालमा राष्ट्रनेता बन्ने मान्छे कोही पनि भएन, कोही पनि भएन। गणेशमान सिंह हुनुहुन्थ्यो, कृष्ण भट्टराईले पनि राष्ट्रनेता बन्न कोसिस गर्नुभएको थियो, मदन भण्डारीले गर्न कोसिस गर्नुभएको थियो, त्यसपछि नेपालमा राष्ट्रनेतै छैन।
लामिछानेहरू त सत्तामा गएर सिद्धिए, नगएको भए 84 उनीहरूको लागि सुवर्ण एउटा माहौल बन्ने अवसर बन्थ्यो भनिन्थ्यो नि त, होइन?
त्यो एउटा अवस्था हो सर। त्यो एउटा के हो अवस्था भन्दाखेरि जहिले पनि मैले के भन्ने गर्छु भन्दाखेरि हामीले कुनै पनि तपाईँको घटना हेर्नुहोस्, घटनामा टेक अफ लिन्छ, टेक अफ गर्न हामीलाई सहज छ। दुर्गा प्रसाईले टेक अफ लिए, हरेक तपाईँ अहिले निस्केर केही मान्छेलाई 500-700 मान्छेलाई एक ठाउँमा भेला गरेर उफ्रिन थाल्नुभयो भनेदेखि 500-700 भने ठुलो सङ्ख्या हो, हेर्दाखेरि ठुलो सङ्ख्या हो। र 500-700 जना मान्छेलाई पुलिसले लाठीचार्ज पनि गर्नु भएन, यसो पनि गर्नु भएन, त्यसो पनि गर्नु भएन, निषेध गर्यो। 500-700 जना मान्छे 100-100 जनाको होलमा विभिन्न ठाउँबाट वितरणा मचाउन थाले भने सकिन्छ। त्यही भएर यो टेकअफ गर्ने कुरो चाहिँ सब सहज छ सर। हाम्रोमा समस्या के हो भन्दाखेरि टेकअफ गरिसकेपछि तपाईँ कति स्टेबल हुनुभयो, कति टिक्नुभयो, तपाईँले एउटा योजनासहित टेकअफ गर्नुभयो र टेकअफ गर्ने बेलैमा तपाईँको ल्यान्डिङको योजना हुनुपर्छ। दुर्गा प्रसाई किन सिद्धे भने ल्यान्डिङको योजना भएन। रवि लामिछाने किन सिद्धे, ल्यान्डिङको योजना छैन र स्टेबल पनि भएन। स्टेबल किन भएन? होइन, सत्तामा गए, सत्तामा गइसकेपछि उनले प्रधानमन्त्री, उनले गृहमन्त्री भएको त समय भयो त, के गर्न सके? आफूले जोगाउने बाहेक। अझ पार्टीभित्र तपाईँ उनका विरुद्ध आएको प्रतिवेदनलाई हेर्नुहोस्, मुकुल ढकालको स्थिति तपाईँ देख्नु भएको छ। भन्दाखेरि मैले भन्नु खोजेको के भने हामीले कुनै टेक अफ गर्छौँ, टेक अफ गरिसकेपछि हामी स्टेबल हुन सक्दैनौँ, ल्यान्डिङको पनि हामीसँग योजना छैन भने त्यो ध्वस्त हुन्छ र यी जति उठेका छन् यी सबै त्यसै गरी ध्वस्त भएका हुन्। अशोक राईले पनि मलाई लाग्छ स्टेबल गर्नका लागि टेक अफ त गर्नुभयो, स्टेबल गर्नका लागि र ल्यान्डिङ गर्नका लागि कुनै योजना सहित नै त्यो समर्थन गर्नुभएको होला भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद।
Thank you Subodhji.